नमस्कार, सिक्किम पोडकास्टको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ दिलकुमारी भण्डारी।
सिक्किम पडकास्टको आजको एपिसोडमा कविता शर्मासँग चर्चामा हुनुहुन्छ सिक्किम राज्यकी अभिभावक दिलकुमारी भण्डारी। राज्यको राजनीति अनि सामाजिक परिवेशमा एक छुट्टै नाम हो दिलकुमारी भण्डारी। 1949मा जन्मेकी उनी सिक्किम राज्यबाट भारतीय संसदको तल्लो सदन लोकसभामा राज्यबाट पहिलो महिला सांसद बनी इतिहास रच्दै राज्यलाई प्रतिनिधित्व गरेकी हुन् भने नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा सामेल गराउनमा उनको ठूलो योगदान रहेको छ। एक शिक्षिकाको रूपमा आफ्नो करियर सुरु गरेकी उनी राजनीति हुँदै राज्यको वरिष्ठ अभिभावकको रूपमा अझै पनि समाजसेवामा सक्रिय रहिआएकी छिन्। राज्यका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीकी जीवनसङ्गिनी उनी सिक्किम राज्यको विभिन्न समुदायसहित समग्र नेपाली भाषीप्रति उनको योगदानको सम्मान स्वरूप विभिन्न पुरस्कारहरूले सम्मानित भइसकेकी छिन्। सिक्किम राज्यले भारतको अभिन्न अङ्ग बनेको 50 वर्ष पूरा गरेको उपलक्ष्यमा इतिहास कोटाउन उनीभन्दा अझ सक्षम को हुन सक्छ र आजको चर्चा सोही विषय।
म्याम, तपाईँलाई स्वागत छ हाम्रो विशेष कार्यक्रममा।
धन्यवाद।
आशा गर्छु तपाईँले लगातार रूपमा हाम्रो पोडकास्ट हेरिरहनु भएको छ होला र आज तपाईँलाई पनि हामीले हाम्रो यो कार्यक्रममा समावेश गरेका छौँ। कस्तो लाग्दैछ म्याम? एउटा यो सोध्नु मन पर्दछ, मैले एक दुईवटा एपिसोडदेखि यो कुराहरू सोध्दैछु। पोडकास्टको जुन हाम्रो इनिसिएटिभ कस्तो लाग्दैछ तपाईँलाई?
यो आज मलाई निमन्त्रणा दिनु भएर बोलाउनु भएकोमा धेरै धन्यवाद। र मैले जब जब देख्छु र समय पाउँछु मैले हेरिरहेको छु पोडकास्ट तपाईँको, र कोही बेला हेर्नु पाएन भने पछि सेभ गरेर पनि हेर्छु म, र राम्रो। अनि मतलब जति पोडकास्टको सङ्ख्या बढ्दै जान्छ तपाईँको जुन चाहिँ आफ्नो कार्यक्षमतामा पनि धेरै वृद्धि
Thank you ma'am.
भएको देख्छु, खुसी लाग्छ।
Thank you so much ma'am. विशेष गरी हाम्रो उद्देश्य यो पोडकास्ट पनि मानिसहरूले आफ्नो आफ्नो तरिकाले गर्ने गर्छन् र यो पोडकास्ट विशेष गरी हाम्रो अडियन्सलाई पनि हामी के भन्न चाहन्छौँ भने यो केवल एउटा सो मात्रै होइन, एउटा हामीले इतिहासलाई एउटा रेकर्डमा ल्याएर यङ जेनेरेसन, नयाँ पुस्ताहरूलाई पनि, किनभने अब 75 वर्षको सेलिब्रेसन हुनसक्छ है, 100 वर्षको सेलिब्रेसन हुन्छ, त्यो समयसम्म हामी हुन्छौँ हुँदैनौँ र एज अ मिडिया पर्सन हामीले हाम्रो कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले यो विशेष यो पोडकास्ट चलाइरहेका छौँ र हामी सोझै सुरु गरौँ है। तपाईँ आज अतिथि हुनुहुन्छ र तपाईँ आफै पनि एउटा इतिहास हुनुहुन्छ, सिक्किमको इतिहासमा तपाईँको पनि नाम आउँछ है। र दिलकुमारी भण्डारी सिक्किमको बुहारी, पश्चिम बङ्गालको छोरी र सिक्किमको बुहारी भएर भारतभरि छरिएर बसेका जति पनि नेपाली समुदायहरूको निम्ति, नेपाली भाषीहरूको निम्तिको योगदानको पनि बारम्बार चर्चा त हुने गर्छ है। तर सिक्किमको बुहारी कसरी भइन्, सिक्किमको इतिहास कस्तो प्रकारले हेरिरहेकी छिन्, किनभने पश्चिम बङ्गाललाई विशेष गरी दार्जिलिङ कालिम्पोङलाई हामी एउटा बौद्धिक स्तरको रूपमा सिक्किमबाट जहिले पनि हेरिने गरिन्छ है। र तपाईँ त्यहाँबाट हुनुहुन्छ, तपाईँको एउटा गहकिलोपन छ, तपाईँले आफ्नो कन्ट्रिब्युसन पनि दिनुभएको छ र सुरुवात गर्न चाहन्छु तपाईँको अनुभव साझा गर्नको निम्ति कि सिक्किम देशलाई तपाईँले कसरी चिन्नुभयो, कस्तो प्रकारले हेर्नु भएको छ र सिक्किम देशभित्रको अनुभव तपाईँको कस्तो रहेको छ?
खुसी लाग्यो धेरै प्रशंसा सुनेर। तर सिक्किममा म आउँदा उमेर मेरो 16देखि 17 वर्ष जाँदै गरेको समय होला र म एउटा कामको खोजीमा रहेको बेलामा सिक्किमबाट च्याखुङमा एउटा जुनियर हाई स्कुलमा शिक्षक शिक्षिकाको सङ्ख्या कम्ती भएको र त्यहाँ एउटा पोस्ट छ र त्यहाँ यदि कोही क्यान्डिडेट पायो भनेदेखि चाहिँ एज कमिटी टिचर पनि राख्न पर्ने भन्ने कुरो लिएर त्यहाँका महानुभाव, त्यहाँको निकै माननीय भनौँ हाम्रो एलडी काजी साहबको भतिज श्रीमान किङ्गा काजी र त्यहाँकै हेडमास्टर जो चाहिँ त्यस बेला मलाई त्यति नै बेला थाहा भयो कि उहाँ पनि त्यहाँनिर हेडमास्टर हुनुहुन्थ्यो र उहाँहरूसँग मेरो भेट हुँदा उहाँहरूसँग कुराकानी गर्दा म पनि कामको खोजीमा छु भन्दा उहाँले कमिटी टिचर गर्नु जाने भनेर सोध्नु हुँदाखेरि म त्यसरी सिक्किम पसेकी 1967 67 सालमा।
ओके, 1967मै।
हजुर,
जस्तै म कामको खोजीले पत्रकार बने, तपाईँ कामको खोजीले सिक्किमको बुहारी पनि बन्नुभयो, शिक्षिका पनि बन्नुभयो।
पहिला शिक्षिका। हजुर हजुर।
हजुर, पछि बिहा। र 67मा तपाईँ भित्र पस्नुभयो सिक्किममा है, एउटा शिक्षिकाको रूपमा, र पछि आएर अब तपाईँको आफ्नो इतिहास छ, त्यसमा हामी पुग्नेछौँ। र त्यो टाइममा त तपाईँ एउटा नागरिक, एउटा कर्मचारी भएर पस्दाखेरि देशमा पस्नुभयो र कस्तो माहौल थियो त्यतिखेर? किनभने हामीले आफ्नो आफ्नो विभिन्न क्षेत्रका व्यक्ति विशेषहरूसँग हामीले प्रश्न गरेका छौँ। उहाँहरूको जस्तै बिजनेस कम्युनिटीको आफ्नो अनुभव छ, शिक्षकको, जस्तै हामीले रुद्र पौड्याल सरको गरेको थियौँ, उहाँ पनि एउटा शिक्षक हुनुहुन्थ्यो, उहाँको आफ्नो अनुभव छ। अरू विभिन्न जो जसको पनि गऱ्यौँ हामीले, साहित्यकारहरूको आफ्नै अनुभव छ, इन्जिनियरको, डक्टरको आफ्नो आफ्नो अनुभव छ। तपाईँको अनुभव सिक्किम देशलाई लिएर कस्तो रह्यो?
पहिलोपल्ट म सिक्किम पसेर आउँदा यो जोरथाङ नयाँ बजारदेखि देन्तामसम्म जानु बाटो भर्खर भर्खर खनिसकेको बाटो थियो। गेलिङको माथिबाट जाने जुन चाहिँ बाटो थियो त्यो एकदमै भर्खर खनेर त्यो माटो नयाँ माटोहरू काटेको देख्दाखेरि माथिबाट अलकरता त छापिसकेको थियो, तर उँधो हेर्दाखेरि एकदमै रिङ्गटा लागे जस्तो त्यस्तो काली लाग्दो ठाउँबाट बाटो लगेको थियो। हद्द 6-7वटा गाडी चल्थ्यो होला त्यति बेला पुरा त्यो बाटोमा। र त्यही एउटा जिपमा चढेर म पनि त्यहाँ गएकी थिएँ अघि। र गएर म एकजना सम्भ्रान्त परिवारकै घरमा उहाँको छोराछोरीलाई पढाइदिनु, खुराकी नदिनु भनेपछि खुसी भएर त्यहाँ बसेकी थिएँ। र त्यसरी गर्दाखेरि स्कुल त थियो गाउँले माहौलमै भन्दाखेरि पनि एकदमै गाउँमा पनि होइन भन्छु, किनभने च्याखुङको बाटो अहिले जुन चाहिँ छ मूल बाटो, त्यहाँदेखि अलिक माथि गएर एउटा ठुलो मैदान, खेल मैदान, त्यहाँनिर स्कुल थियो दुई तले। एकपट्टि एउटा दुई तले स्कुल थियो, उँधोपट्टि दुईवटा सानो सानो घरहरू स्कुलकोमा परिणत। र त्यसको माथि चाहिँ एकदमै घना जङ्गल धुप्पीघारी अघि त्यहाँ अलिकति 100-150 गज उतापट्टि चाहिँ ठुलो मैदानमा श्री एलडी काजी साहबको कोठी, अनि त्यहाँ उहाँका भतिजाहरू, उहाँका नानीहरू बस्ने गर्थे।
ओके।
र म तलबाट च्याखुङबाट उकालो धाएर यस्तै 15-20 मिनट लाग्थ्यो होला हामीलाई हिँड्न, गरेर स्कुल पुगेर त्यहाँनिर हामी पढाउँथ्यौँ।
स्कुल पुग्न।
र अब त्यहाँनिर पढ्दा गर्दा गर्दै विन्टर भेकेसनपछि म गान्तोक आएर यहाँको सरकारी जो हाम्रो अधीनस्थ बाबुहरू थिए होइन, अफिसरहरू थिए, उहाँहरूसँग भेटघाट गरेर आफ्नो नोकरीलाई त्यहाँ चाहिँ मेरो कमिटीमा थियो र सरकारी पक्का बनाउन सकिन्छ कि भनेर आएको थिएँ।
पक्का थिएन।
र त्यसरी आउँदा मेरो लक पनि भनौँ या मतलब एउटा सुजोग त्यस्तो पऱ्यो कि च्याखुङबाटै म जुन घरमा बस्थेँ उहाँको कजन होइन श्री बीबी गुरुङ साहब चाहिँ गान्तोकमा काउन्सिलर हुनुहुन्थ्यो एजुकेसनकै।
ओके।
र उहाँसँग आइसक्दाखेरि उहाँले कति पढ्नु भएको, के गर्नुभएको सोधेर मैले उहाँलाई भनेको थिएँ कि म पहिला पनि गान्तोक आएको हो र त्यति बेला मैले टेस्टमा बसेको पनि थिएँ माथि एजुकेसन डिपार्टमा गएर, र त्यसपछि म आउनु पाइनँ भनेर उहाँलाई भन्दाखेरि उहाँले ए त्यसो भए म नारी बाउलाई फोन गरेर बताइहाल्छु र तपाईँ जानुहोस् त्यहाँनिर, तपाईँको के कसो भएको रहेछ, राम्रो भएको छ भने त राम्रो भइहाल्यो। त्यसो भनेर उहाँले भनिदिएपछि म एजुकेसन डिपार्टमेन्टको अफिसमा गएँ। त्यहाँनिर जहाँ मलाई पठाइयो त्यहाँ चाहिँ पहिला म स्कुल फाइनल सक्नु बित्तिकै आएर
10 सकेर।
10 सकेर इन्टरभ्यू बसेकी थिएँ।
तपाईँ यो भन्नुभयो जस्तै अब देश थियो नि त अलग्गै, जो पनि आएर इन्टरभ्यू दिनु पाउँथ्यो त्यो समयमा, मिन्स यस्तो कस्तो
होइन होइन, मेरो चाहिँ सिक्किमसँग आफ्नो नातागोता सम्बन्ध थियो नै।
सम्बन्ध? ओ ओके।
अनि त्यसो गर्दाखेरि उहाँहरूको उसले गर्दाखेरि म फल्नाको भान्जी फल्नाको ऊ भनेपछि चाहिँ गएर त्यहाँ मलाई टेस्ट लिँदाखेरि पनि उहाँले, म एक्लै मात्रै थिएँ, जोन फुर्बा साहब हुनुहुन्थ्यो, मलाई अहिले पनि याद छ।
ओ।
अनि तर एकदम राम्रो मान्छे, भद्र सज्जन। उहाँले त्यसो भए नानी टेस्ट दिनुपर्छ, सिलाइ बुनाइहरू के केहरू आउँछ भने सबै आउँछ, अनि यो क्वेसन पेपर छ, यो पेपर त्यहाँ बसेर लेख्नुहोस्। म एक्लै भर्खर 10 सकेर पियुसी पढ्दै गरेको मान्छे है, सजिलो सबै फटाफट गरेर मैले दिइराखेँ।
हगि फ्रेस थियो।
माइन्ड एकदम फ्रेस थियो, जे पढेको थियो त्यही आयो।
फेरि होइन, म पढ्न अलिकति राम्रै थिएँ।
अहिले पनि पढिरहनुहुन्छ।
म क्लास 10 पढ्दा मेरै साथीहरूलाई म ट्युसन पनि पढाउँथेँ।
भनेपछि ज्ञानी हुनुहुन्थ्यो।
मेरै क्लास 10कैहरूलाई स्कुल फाइनल दिनुको लागि सबै सब्जेक्ट होइन, उहाँहरूलाई अलिक अप्ठ्यारो लागेकोहरू।
10लाई नै सबै सब्जेक्ट।
अनि त्यसो गरेर एकदम इन्टरभ्यू दिइराखेर गएँ। र पछि जब म आएँ नि, त्यति बेला पठाउँदाखेरि म फेरि उहाँ जोन फुर्बा साहबसँग नै ठोकिन पुगेँ। र नारी बाबुले त्यहाँ फोन गरिदिनु भयो र सोध्नुभयो। अनि मैले त पहिला इन्टरभ्यू बसेको थिएँ भनेर उहाँलाई भन्दाखेरि, हो त नानी तपाईँ आउनुभएको। उहाँले एउटा ठुलो चार्टमा त्यो त्यति बेलासम्म इन्टरभ्यू दिनेहरूको उस लगाउनु भएको रहेछ। झन्डै अहिले हाम्रो यो नानीहरूले प्रोजेक्ट बनाउँदा उस हुन्छ नि पेपरको साइज, त्यत्रोमा नाम रहेछ। झन्डै 10-12वटा कतिजनाको थियो, एक नम्बरमै मेरो नाम रहेछ।
भनेपछि पास भइसक्नु भएको छ।
हजुर हजुर,
तर अहिले जस्तो फोन नभएकोले गर्दाखेरि तपाईँकोमा इन्फर्मेसन गएन।
त्यस्तो भएन, म आउनु उस पनि भएन। त्यसो गर्दाखेरि चाहिँ अनि त्यो रिपोर्ट चाहिँ नारी बाबुलाई, नारी बाबुबाट बिबी गुरुङलाई, हाम्रो काउन्सिलर साहबकोमा पुगेपछि चाहिँ उहाँले मलाई एपोइन्टमेन्ट लेटर दिनु भनेर, किनभने इन्टरभ्यू पनि पास गरेको रहेछ। उहाँले आएर कमिटी टिचर गरेको पनि कति महिना भयो र दिनु भनेर दिएपछि मैले भने नि 7 तारिक नोभेम्बरमा मैले मेरो ड्युटी जोइन गरेको
7 तारिक नोभेम्बर 1967।
67। अब त्यसो गर्दाखेरि त्यो जुन चाहिँ ऊ छ एन्ड अफ the session जस्तोमा नभए हतपत दिँदैन नि, तर अब त्यति बेला टिचरहरूको कमी थियो होला र त्यसै कारण मलाई त्यस्तो समयमा पनि या त त्यति बेला पनि काउन्सिलर मिनिस्टरहरूको जोड चल्थ्यो, कुनै पनि हुनसक्छ हो। त्यस बेला मैले अपोइन्टमेन्ट हजुर हजुर गरेर मैले त्यसपछिदेखि यहाँ पढाउन सुरु गरेको।
तपाईँ एउटा आफ्नो लकलाई पनि लकी मान्नुहुन्छ। तपाईँले एपोइन्टमेन्टमा आएर उता वेस्टमै सुरु गर्नुभयो काम कि यता इस्टमा आउनुभयो, मिन्स डिपार्टमेन्टको पक्षबाट?
होइन होइन, म त्यहीँ च्याखुङमै नै पाएँ मैले, त्यहीँ नै दिनुभयो।
जब डिपार्टमेन्टबाट तपाईँ त्यही स्कुलमै त्यहीँ नै एपोइन्टमेन्ट। ओके।
त्यसपछि अब विन्टर भेकेसन सकेर म आएँ। त्यसपछि झन्डै फेब्रुअरी मार्च स्कुलमा पढाउँदै गर्दाखेरि चाहिँ मिस्टर भण्डारी पनि त्यहाँको अपोइन्टमेन्ट लिएर टिचर भएर आउनुभयो त्यही स्कुलमा।
त्यही स्कुलमा। हजुर, त्यहाँ तपाईँको भेटघाट भयो।
अनि भेटघाट चाहिँ त्यहाँ भयो।
हजुर।
मलाई याद थियो उहाँ मेरो मामाको साथी हुनुहुन्थ्यो, तर मैले कहिले भेटेको थिइनँ।
ओके।
मामाले कोही कोही बेला कुरा गर्नुहुन्थ्यो, तर त्यस्तो भेटघाट कहिले पनि भएको थिएन।
यो त भयो तपाईँको व्यक्तिगत कसरी तपाईँ आउनुभयो, कसरी शिक्षिकाको रूपमा सिक्किममा प्रवेश गर्नुभयो है। र हामी अब राजतन्त्रको कुरा गरिरहेका छौँ नि त, प्रजातन्त्र हामी मनाइरहेका छौँ र राजतन्त्र कस्तो थियो भन्ने हाम्रो प्रश्न हो नि त। र तपाईँको अनुभवमा अब तपाईँ एउटा सानोदेखि एउटा पढ्नुमा तपाईँ एकदमै ज्ञानी भन्नुभयो, आफ्नै क्लासको लागि तपाईँ ट्युसन दिने र एउटा शिक्षिका कन्सर्न जागरुक नागरिक, तपाईँ 16 वर्षको उमेरदेखि नै एउटा जागरुक नागरिकको रूपमा हामीले देख्न मिन्स बुझ्न पायौँ अहिले आएर। र राजतन्त्र हटाउनुपर्छ मिन्स आज इतिहास पल्टायौँ भने सबै विश्वभरिबाट राजतन्त्रलाई हटाउँदै हटाउँदै गएको छ, किनभने त्यहाँ मेजोरिटी जनताले दुःख पाएको हुन्छ नि त। तपाईँ एउटा गाउँमा है एउटा रिमोट भनिन्छ, हुनु त जब जुन पनि बोर्डर एरिया पर्छ त्यो कहीँ न कहीँ अलिकति कन्सियस हुन्छ त्यो सिटिजन। र च्याखुङ यो हामी वेस्ट हेरौँ भने हाम्रो वेस्ट बेङ्गालको नजिक पाएकोले गर्दाखेरि त्यहाँ अलिकति डिफ्रेन्ट माहौल छ सिक्किमको अरू ठाउँ भन्दाखेरि। र कस्तो तपाईँले माहौल पाउनुभयो सिक्किमको राजतन्त्रमा, समाज कस्तो पाउनुभयो? एउटा त तपाईँ सोझै एउटा तपाईँको मावली मिन्स शाखा सन्तान सिक्किममा अलरेडी हुनुहुँदो रहेछ, माहौल कस्तो थियो राजतन्त्रमा तपाईँको हेराइ बुझाइमा 16 वर्षको उमेरदेखिको?
हेर्नुहोस्, जब म टिचर भएर त्यहाँ आएँ हो कि, र यो सबैतिर त आफ्नो मतलब दिमागले त्यो सबै सोच्ने उस गर्ने कुरा पनि थिएन। म त्यहाँ आएँ, एउटा शिक्षक एकदमै के अरे उत्साह लिएर मैले पढाउनुपर्छ, राम्रो पढाउनुपर्छ भन्ने एउटा थियो।
एकदम
अनि त्यहाँको जुन चाहिँ प्राकृतिक सुन्दरताहरू, त्यो नानीहरूसँग रम्ने, उनीहरूलाई पढाउने, आफू पनि उनीहरूसँगै हो कि त्यसरी।
हुर्किने।
तर एउटा म राम्रो सम्पन्न परिवारमा बसेर त्यहाँको सुख सुविधा त छ नि त हो कि, तर त्यहाँको वरिपरिकाहरू उनीहरूको हालत चाहिँ त्यहीँ गएर मात्रै देखिने हो। र नानीहरूले जब मलाई उनीहरूको घरमा बोलाउँथे र कोही कोही बेला म छुट्टी बेला जाने पनि गर्थेँ हगि, र त्यहाँ जाँदा देखिन्थ्यो घरको अवस्था हगि, कति भाँडाकुँडा, कति उहाँको खानपानको अवस्था कस्तो, त्यो सबै त देखिनमा आउँथ्यो। र अर्को कुरा, उहाँहरूले खेतीपाती पौरख गरेर ती सबै भए पनि क्यास पैसाको चाहिँ उहाँहरूलाई दुःखै दुःखै नै हुन्थ्यो।
दुःख
आफूलाई दसैँ तिहार मनाउँदाखेरि बाँकी नकाडी नहुने त्यस प्रकारको पनि परिवारहरू हुन्थे है। तर त्यहाँ छोग्यालले नै गरेर त्यहाँ अत्याचार गरेर भएको भन्न चाहिँ मिल्दैन, होइन?
मिल्दैन। त्यो के कारण त्यो कमी कमजोरी भएको जस्तो लाग्छ? किनभने जस्तै अब एजुकेसन कमी थियो भन्ने छ नि, शिक्षाको कमी थियो। अब जस्तै खानु त मान्छेले अहिले पनि खेतीबारी गरेर पुग्छ आफूलाई आफूलाई सीमित, तर केही तरक्की गर्नु, केही उपलब्धि जीवनमा ल्याउनु लागि त फेरि कमाउनु पर्ने हुन्छ, सेभिङ गर्नुपर्ने हुन्छ। त्यो स्थिति चाहिँ राजतन्त्रमा थिएन भन्ने तपाईँको कुराबाट देखिन्छ नि त।
यस्तो पनि होला कि उहाँहरूले पाएनन् भन्ने कुरामा पनि त्यो एक प्रकारको शोषण त थियो नै, होइन, नजानिन्दो रूपमा। अनि जो शोषित छन् उनीहरूलाई याद पनि हुँदैन थियो कि हामीले अब गर्नुपर्छ, उसकोबाट बाँकी लिनुपर्छ, हामीले अब ब्याज त तिर्नै पर्छ नि, होइन? त्यो खालको अब त्यो नेचुरल हो भन्ने खालको जस्तो लाग्थ्यो मलाई। तर त्यही गाउँमा धनी मानिहरू देख्दा उहाँहरूलाई पनि कमाउने उस गर्ने इच्छा त हुन्थ्यो नै होला। र गाउँघरमा त्यो खालको एक प्रकारको शोषण चाहिँ हुन्थ्यो। अब राजा नै त त्यहाँनिर अत्याचार गर्नु पुग्थेनन् नि, होइन? तर जुन चाहिँ एउटा सिस्टम बनिएको थियो कि माथिदेखि तल तल हुँदै गएर गरिबको छोराछोरी भर्खर भर्खर स्कुलमा आउन थालेका हो कि, अनि भर्खर भर्खर शिक्षा देख्नु थालेको, र त्यसमा नि अब घरमा गऱ्यो भने त अलिकति काम गर्छ, दुई पैसा हुन्छ भन्ने हो कि स्थिति। तर हामीले पढाउनै पर्छ भन्ने चाहिँ लागि परेको गाउँभित्र चाहिँ त्यति साह्रो थिएन। अब अलिक माथि जहाँ सम्पन्न परिवारहरू थिए उनीहरू त अब जान्दथे गर्नुपर्छ भनेर, त्यो त थियो नि।
त्यो एउटा कमी जस्तै त अब धेरै अहिले पनि गाउँ बस्तीमा त्यही प्रजातन्त्र त आएको छ, त्यस्तै जुन चाहिँ सिस्टमको तपाईँले कुरा गर्नुभयो नि त, राजतन्त्रमा पनि त्यो सिस्टमले नै दुःख दिएको र प्रजातन्त्रमा पनि सिस्टमले नै दुःख दिएको कुराहरू उठ्ने गर्छ र अहिले पनि माहौल छ। कस्तो प्रकार जस्तै अब तपाईँले त्यो बाँकी नै लिनुपर्ने कस्तो कोबाट चाहिँ पब्लिक जनताहरूले चाहिँ बाँकी लिने मिन्स बाध्यता सिचुएसन तपाईँले देख्नुहुन्थ्यो?
अब गाउँमा जो अलिकति हुने खाने छ उहाँहरूकोबाट, र तपाईँले जो सिस्टमको कुरा अघि मैले पनि गरेँ, त्यो सिस्टमले राजा आफै त जानुहुन्न थियो नि त अत्याचार गर्नु भनेर। अब म आइन्जेलसम्ममा प्राय यो काजी ठेकादारहरूको पनि प्रभावहरू धेरै कम्ती कम्ती हुँदै गएको होला त्यस बेला जस्तो लाग्छ मलाई। त्योभन्दा पहिलाको जो कुराहरू हुन्थ्यो त्यस्तो त्यस बेला साह्रै देखिँदैन थियो।
थिएन। तब
गाउँघरमा आएर हकार पकार गर्ने त्यस्तो भन्ने कुरा थियो नि, त्यस्तो चाहिँ मैले देखिनँ भएकै कुरा हो कि। तर यो जो हाम्रो कार्यालयहरूमा जो माथि बस्छन् नि, उहाँहरूमा एक प्रकारको प्रवृत्ति, मिचा थिचा प्रवृत्ति के कोही कोही हुन्छ पनि कसै कसैलाई सघाउने उस गर्ने, तर प्राय अलिकति सिधालाई चाहिँ हेप्ने प्रवृत्ति यो चाहिँ थियो हगि।
थियो। त्यो हेपाइकै
हजुर हो, त्यसै कारण धेरैजना गरिबहरू त्यसरी अफिसमा गएर आफ्नो काम छ भने पनि जान डराउने हो कि। एक त पुग्नै मुस्किल, गाडीहरू कम्ती थियो, गर्दाखेरि केही हिँडेर जानु पर्थ्यो। त्यसले गर्दाखेरि आफ्नै काम हुँदाखेरि पनि त्यो अलिकति मुस्किल हुने।
भनेपछि त्यो समयमा पब्लिकहरू जुन चाहिँ अहिले तरिकाले अब अहिले हामी विशेष गरी चुनावको मुखमा हामी जनता सिधा छौँ त भन्छौँ, तर चुनावको मुखमा जनता जति बाठोहरू हामी मिन्स सायद नेता लाटा बनिन्छ होला चुनावमा, जनता बेसी बाठो बनेको अहिले प्रजातन्त्रको त्यो छ नि त। कतिको मिन्स पोलिटिकली अवेर समाज चाहिँ तपाईँले पाउनुभयो त्यो टाइममा?
अलिअलि तपाईँको, तर गाउँघरमा पोलिटिक्स नै कुरा गरेको त मलाई थाहा छैन त्यति हो कि, त्यस्तो उस थिएन।
थाहा छैन।
तर त्यो जहाँ म जुन एरियामा म बस्थेँ नि, उहाँहरू चाहिँ अलिकति सम्भ्रान्त, मैले भनिहालेँ हाम्रो श्रीमान बेबी गुरुङ उहाँ आफै त काउन्सिलर पनि भइसक्नु भएको, उहाँको जेठा दाजु पनि शेरबहादुर गुरुङ उहाँ पनि काउन्सिलर भइसक्नु भएको होला मभन्दा अगाडि, र उहाँ ठेकादार अब त्यस्तो धेरै ठुल्ठुलो फ्यामिली भएको हुँदा र भित्र जाँदा मात्रै गरिबहरूको दुःख देख्ने चाहिँ अलिकति गाउँ पस्दा मात्रै। अनि फेरि हजुर आफू म बस्नु पनि अब उसमा माथि काजी साहबको पछि गएर त्यहाँनिर बस्न थालेँ।
नभए चाहिँ थाहा नहुने।
काजी साहबले भण्डारी साहबलाई उहाँको पहिलादेखि चिनाजाना रहेछ र उहाँले प्रजातन्त्रमा उहाँको पनि एकदमै विश्वास हुँदा काजी साहबको कुराहरू उहाँलाई मनपर्ने हुँदा उहाँलाई सघाउने गर्नुभएको रहेछ। र त्यसैले गर्दा उहाँले उहाँको घरमा नै एउटा कोठा, तल्लो तलामा एउटा कोठा दिएर बाहिर पकाउने ठाउँ पनि दिएर हामीलाई त्यहाँ राख्नुभएको थियो। अनि काजी साहब मलाई खुब मन पनि पर्थ्यो, राम्रो पर्सनालिटी भएको हो है। कालिम्पोङबाट त्यता काम गर्नु केही छ भने आउँदाखेरि जहिले पनि आउँदाखेरि सानो ब्राउन पेपरको थुङ्गामा चक्लेटहरू के के लिएर गुरुआमा नानीलाई भन्नुहुन्थ्यो कि, गुरुआमा नानी भन्नुहुन्थ्यो मलाई, सानो उमेर देखेर होला हजुर, गर्दाखेरि त्यसरी भन्नुहुन्थ्यो।
मन पर्ने। हजुर। तपाईँ सानो उमेरको भएर।
र उहाँहरू चाहिँ उहाँको चाहिँ उहाँ आफै मात्रै होइन, उहाँको काकाकीको फाक्सिङ काजी भनेर उहाँले नै सिक्किममा शिक्षाको लागि पनि पश्चिम सिक्किमतिर स्कुलहरू खोल्नु भएको थिएछ नि निकै पहिलादेखि। र उहाँहरूमा त्यो जागरण चाहिँ थियो।
थियो।
उहाँहरू चाहिँ काजी भएर दबाउने उस गर्ने मात्रै होइन, उहाँहरू जनतालाई उठाउनमा पनि धेरै, अनि उहाँहरूले नै प्रजातन्त्रको लागि काम गर्नुपर्छ भन्ने भएको छ।
उहाँहरूको थियो है।
मेरो नजिकमा मैले देखेकोहरू चाहिँ उहाँहरू नै हो।
अब अभियसली नै तपाईँ एउटा कर्मचारीको रूपमा सिक्किम पस्नु भएको, तपाईँको योगदानको मा पुग्नुपर्ने हुन्छ र तपाईँ बुहारी बन्नुभयो नि त, त्यो पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। कुन चाहिँ इयरमा तपाईँ सिक्किमको बुहारी बन्नुभयो?
68मा
1968मा।
हजुर।
ओके, त्यहाँ बुहारी भएपछि तपाईँको जिम्मेवारी अझै बढ्यो नि त सिक्किमप्रतिको। र अब हामी प्रजातन्त्र राजतन्त्रको अब तपाईँको अनुभव तपाईँले साझा गर्नुभयो र 1973को आन्दोलन सुरु भयो, 75मा राज्य बन्यो सिक्किम। त्यो माहौल, त्यो आन्दोलन सुरु भएको कस्तो तपाईँको के अनुभव छ, के कस्तो प्रकारले छेडियो या के भयो, तपाईँले के देख्नुभयो त्यो समयमा?
त्यसमा एउटा कुरा भनिहाल्न मन पर्यो। 68 चाहिँ त्यो वर्ष थियो कि चारैतिर पहिरोले एकदमै सत्यानाश गरेको थियो सिक्किममा ठुलो ठुलो।
सत्ताको।
त्यस बेला हामी दसैँ मनाउन मिस्टर भण्डारी घरमा थियौँ र जम्मै गाउँलेहरू त्यहाँ तल तलको माथिकोहरू आएर थुप्रेर त्यहाँनिर बस्नुभएको। त्यहाँनिर एउटा मतलब हाँसउठ्दो भनौँ कि कस्तो अब उस भयो एउटा घटना, अत्ता लिएर नानी लिएर आउँदाखेरि माथि आइपुग्दाखेरि नानी त रुँदैन कोक्रोमा है, अब भरे नानी चाहिँ तल खेतमै लडाइराखेर आउनुभएछ अत्ता लिएर कुद्दाखेरि कोक्रो मात्रै लिएर पुग्नु भएछ माथि।
हजुर।
म त त्यस्तो पनि घटना भएको थियो। र त्यसपछि स्कुल लाग्यो। स्कुल लागेपछि चाहिँ अब च्याखुङ जाने बाटोमा सोरेङदेखि गाडी चढ्ने बाटै थियो, तर पहिरोले धेरै बाटोहरू क्षति गरेको थियो। र हामीले स्कुलले नानीहरूलाई लिएर सबै सर गुरुआमा गाउँलेहरू आएर त्यो बाटो सफा गर्नुको लागि गरेको थियौँ। र त्यो एक ठाउँ च्याखुङदेखि सोरेङ जाँदा सिधा बाटो छ, त्यसको मुनि चाहिँ एकदम बराबर एकै मतलब उसको उचाइको रुखहरू मजाको रुखहरू ड्याम्मै लगाएको देखेँ मैले कि यो कस्तो राम्रो वन विभागले भनिन्थ्यो होइन, त्यसरी रोपेको हो भन्दाखेरि त्यहाँनिर मलाई एकजना डिबी सर गिङको हुनुहुन्थ्यो, त्यहाँ उहाँ पनि शिक्षक हुनुहुन्थ्यो। होइन नि गुरुआमा, यो महाराजा साहबले छोगेलले पाल्देन थोन्डुप नामले उहाँले लिएर ओखर लगाउनु भएको, जनतालाई लगाएर पुरा ओखर ड्याम्मै लगाउनु भएको रहेछ। र त्यति बेला मलाई लाग्यो कि राजा जो छ उहाँ चाहिँ एउटा अब किन उत्साही एउटा उहाँ पनि हुनुहुँदो रहेछ होइन, वन जङ्गलको लागि गर्ने। त्यो ओखर भयो भने पछि राम्रोसँग सप्रियो भनेदेखि आर्थिक उसमा पनि त मद्दत हुन्छ, सायद उहाँले त्यही सोचेर लगाउनु भएको होला भनेर आफूले सोचेको मलाई याद आउँछ कि त्यस समयमा 68को पहिरोको टाइममा।
त्यो समयमा 1968मा। हजुर।
र त्यस बेला हामीले रेडियोमा खबर सुन्यौँ कि छोगेल र ग्याल्मो पनि धेरै ठाउँ पैदल गएर पहिरो गएको ठाउँहरू हेर्नुभयो भनेर खबरहरू पनि सुनेका थियौँ। र त्यसपछि हामी आएर फेरि हाम्रो सधैँको जस्तो ड्युटीमा लाग्यौँ।
ड्युटीमा लाग्नुभयो है। र यो हुँदाहुँदै पनि एउटा जुन चाहिँ आगो बल्नु थियो प्रजातन्त्रको खोजीको, त्यो बलेर आज त्यसको हामीले फल खाँदैछौँ है। त्यो आगोको झिल्काहरूको तपाईँहरू पार्ट बन्नुभयो या कस्तो कस्तो तपाईँहरूले पाउनुभयो 73? त्यहाँदेखि अब हामी फेरि त्यस पछाडि हामी कुरा गर्नेछौँ फर्स्ट गभर्मेन्ट जुन भयो प्रजातन्त्रको, कस्तो भयो त्यो क्रान्ति जुन चाहिँ 1973को, तपाईँको अनुभव के छ?
तपाईँहरू हिजो आज भन्नुहुन्छ नि भिक्टिमाइज ट्रान्सफर भयो भनेर है। र हामी जब काजी साहबको घरमा बस्यौँ त्यो हल्ला त सबैतिर भयो होला, पुग्ने ठाउँमा पुग्यो होला। त्यसो गर्दा हामीलाई त्यहाँबाट ट्रान्सफर गरेर रङ्गेली पुग्यौँ हामी, हो कि। रङ्गेली पुगेपछि त्यति बेला टिस्टामा त के अरे पुलै थिएन, लट्ठा लगाएर बाँस काटेर चिमको मतलब पुल थियो। त्यसमा हिँड्दा कस्तो डर लाग्यो होला, you can imagine है।
हजुर।
त्यसो गरेर हामी रङ्गेली गयौँ।
त्यो आन्दोलन काजी साहबले छेडेकोले गर्दाखेरि चाहिँ तपाईँहरू भिक्टिमाइज भएको मिन्स के कारण?
त्यो धेरै पछिको होइन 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 हामी चाहिँ मैले अघि भने नि, म जब त्यहाँ गएर काम गर्नु थालेँ, मिस्टर भण्डारीमा आउनुभयो र हामी बिहा गरेर त्यहाँ उहाँको काजीसँग कनेक्सनले हामीले उहाँको घरमा बस्न पायौँ।
ओ ओके।
र त्यो सुनेर चाहिँ हाम्रो ट्रान्सफर भयो रङ्गेली हो। त्यहाँ गएर देशै देशै छ नि।
देश हुँदैखेरि नै? ए ओके ओके।
त्यसपछि त्यहाँ गएर चाहिँ
भनेपछि यो जुन तपाईँ बोल्दा पनि भिक्टिमाइजेसन चाहिँ देश हुँदादेखि नै थियो।
त्यति बेला पनि थियो।
ओके।
अब त्यहाँ गएर हामी गर्दाखेरि चाहिँ एकदम तहस नहस थियो रङ्गेली बजार चाहिँ। स्कुल जहाँ जुनियर स्कुल थियो त्यो पनि त्यसको मतलब 5 फिटसम्म नै खोलाको बगर काटिएर आइसकेको थियो र कुनै समयमा खोला बढ्यो भने स्कुल पनि लान्छ भन्ने स्थिति थियो, तर गएन हगि। हामी त्यही स्कुलमा पढायौँ र त्यहाँ पढाउँदा पढाउँदै अब धेरै यता राजनैतिक उथल पुथल हुनु सुरु भएको रहेछ हौ,
यतापट्टि इस्टपट्टि चाहिँ सिक्किममा।
मतलब सिक्किमभरि नै होला सायद। र त्यति बेला हाम्रो स्कुल पुग्नुभन्दा अलिकति अगाडि एउटा पेट्रोल पम्प थियो। पेट्रोल पम्पको पछाडि चाहिँ ठुलो आँगन भएको एउटा दोकान थियो। त्यहाँनिर चाहिँ आज काजी साहबहरू आउनुहुँदैछ, भाषण दिनुहुँदैछ भनेर चाहिँ मतलब हल्ला सुनियो। त्यहाँदेखि म पनि गएको थिएँ कि त्यस बेला चाहिँ एकदमै काजी साहब हुनुहुन्थ्यो हगि, डिबी गुरुङ एकदमै त्यति बेलाको चर्चित पोलिटिसियन हुनुहुन्थ्यो, केसी प्रधान भनेपछि चाहिँ अहिले जो हाम्रो फरेस्ट सेक्रेटरी भएर पनि उस गर्नुभयो, उहाँको कान्छा भाइ उहाँ हुनुहुन्थ्यो, एलबी बस्नेत हुनुहुन्थ्यो। र एलबी बस्नेत चाहिँ सबैभन्दा बेग्लै देखिने क्या त, गोरे टल मान्छे हो, बोल्दाखेरि पनि एकदम उसको बोलाइ उसहरू नै डेलिभरी नै एकदम बेग्लै। र पछिबाट जब केसी प्रधान बोल्नु थाल्नुभयो, अरूको त मलाई त्यति उस भएन, घर जानु हतार पनि थियो। उहाँले चाहिँ ब्ल्याकबोर्ड मगाएर आज हामीले किन यो चाहिँ माग्दैछौँ, र उहाँले चाहिँ त्यो मलाई एकदम झलझल चाहिँ याद छ, त्यो ब्ल्याकबोर्डमा आज हामीले यो अत्याचार सहँदैनौँ, भोटे लाभ चाहिँ 20-25%, हामी 75% हो, र उनीहरूलाई पनि यो 16 थाल भात 24 भने जस्तो लाग्छ हौ त्यति बेला मलाई, र हामी 75%लाई पनि 24% होइन 50% गर्दाखेरि अब यो 24 जनाले त्यो के अरे 50 थाल भात पाउँदैछ जनतालाई बुझाएको, र हामी यति 75 जनाले पनि फेरि त्यही 24 थाल मात्रै भात खानुपर्ने, यो बराबर हुनुपर्छ। मतलब उहाँले त्यो एकदमै लेम्यानको भाषणमा उहाँले त्यसरी गर्नु हुँदै गरेको चाहिँ देख्दा देख्दै फेरि घरको काम सम्झेर म आएँ।
भाषामा उहाँले एक्सप्लेन गर्नुहुँदै थियो।
तर त्यो मेरो दिमागमा धेरैसम्म बसिरह्यो क्या। र त्यस बेलादेखि मैले अब यो सुकबुवाट भन्छ नि होइन, हलचल चाहिँ जनतामा आउनु थालेको, उहाँहरू गएर गाउँठाउँमा मान्छेहरूलाई के हुँदैछ यसको विरोध गर्नुपर्छ भनेर, हामी अन्यायमा बस्नु हुँदैन भनेर त्यो हलचल मचिनु थालेको चाहिँ थाहा छ।
कुन चाहिँ इयरमा हो यो हलचल मचिएको चाहिँ?
त्यो तपाईँको 69 होला।
69।
अब त्यसमा निश्चय अब काजी साहब त्यहाँ आयो, उस गर्यो, अब भण्डारी नभेट्ने त कुरै भएन होला, भेट्यो होला मेरो आँखाको सामने त होइन, कहीँ उहाँहरूको मिटिङ प्लेस थियो होला, भेट्यो होला। त्यहाँबाट हामी लगत्तै फेरि त्यहाँबाट ट्रान्सफर भएर फेरि नाम्ची पुग्यौँ।
रङ्गलीबाट फेरि? हजुर।
अघि 70 सालमा हामी नाम्ची पुग्यौँ। नाम्ची पुगेर फेरि नाम्चीमा काम गर्दै गर्दा चाहिँ अब भण्डारी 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 उसले अब सिनियर क्लासमा पढाउने मौका पायो होइन। अनि त्यहाँ गर्दाखेरि चाहिँ अब उहाँको टिचिङ नानीहरूलाई मन पनि पर्थ्यो र साथीभाइ जस्तो भएर एउटा उसो हुन्थ्यो। र त्यसप्रति त्यहाँ गर्दा गर्दै अनि आन्दोलनको एउटा उस भयो क्या, चलिरहेकै थियो त्यो, हामी रङ्गलीमा हुँदादेखि नै त्यो त चलिरहेकै थियो, कन्टिन्यू नै थियो। त्यो बिचमा इलेक्सन भयो के भयो मलाई त्यति राम्रो के अरे फ्याक्ट्सहरू म बताउन सक्दिनँ हगि, तर जनतामा त्यो एउटा ऊ चाहिँ एकदमै आक्रोशहरू चाहिँ आउँदै नै थियो, आउँदै नै बढ्दै नै थियो।
बढ्दै थियो, बढ्दै थियो
र फेरि हामीलाई त्यहाँनिर 73 वर्ष 73सम्म हामी त्यहाँ थियौँ।
नाम्चीमा।
तर जब त्यो त्यहाँनिर चाहिँ एउटा न्युज चाहिँ के भयो भने पश्चिम सिक्किममा गेजिङमा त्यहाँको प्रिन्सिपलले के गर्यो भनेर त्यहाँ पनि आन्दोलन भएको खबर आयो हगि। हाम्रो स्कुलमा पनि एकजना शर्माजी हुनुहुन्थ्यो, अहिले कारण मैले बिर्सेँ कि त्यहाँ पनि एउटा मतलब विरोध भयो उहाँको। अब त्यसमा चाहिँ यो विरोध गराउने गर्ने चाहिँ भण्डारी नै हो भन्ने खालको, किनभने सिनियर टिचर उसँग स्टुडेन्टसँग उसको उठबस छ, ऊ छ र उसले मोटिभेट गर्दैछ भन्ने चाहिँ अब सके आइबी रिपोर्टहरू जान्थ्यो होला। त्यहाँदेखि फेरि हाम्रो ट्रान्सफर भयो, 73मा।
फेरि कहाँ जानुभयो?
73मा 2 दिनको गतेमा रिपोर्ट गर्नु गान्तोकमा भन्ने खालको अर्डर आएपछि हाम्रो
तपाईँहरूको सँगै हुन्थ्यो र ट्रान्सफर एउटै स्कुलमा?
ट्रान्सफर चाहिँ धन्न सँगै गरिदिएको।
त्यो चाहिँ सजिलो, त्यो चाहिँ सुविधा रहेछ नि, किनभने अहिले त एकजनालाई अर्को एकपट्टि, एकजनालाई अर्कोपट्टि बनाउने सिस्टम छ।
अनि हजुर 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 त्यहाँबाट आउँदाखेरि चाहिँ तपाईँको हामी एउटा जिपमा 3 वर्षमा गर्दाखेरि मैले त्यहाँ खुब कुखुराहरू पालेको थिएँ कि, छोडेर आउनु कस्तो माया लाग्यो। त्यहाँदेखि आएर गाडीमा आउँदाखेरि 4 अप्रेलमा यहाँ राजाको कोरोनेसन डेको दिन चाहिँ यहाँ ठुलो उस भेला भएर त्यसको विरोध हुने र हामी तलबाट हिँड्यौँ 2 तारिक। 2 तारिक मैले दामथाङको जङ्गलको तेर्सोमा गाडीमा हामी आउँदा बिचरा गाउँलेहरू लुगाहरू पनि त्यस्तै हलो जोत्दै लगाएको लुगाहरू जस्तो लगाएको है, छड्के झोला बोकेको, अन्त रोटी चाहिँ यस्तो डल्लो पारेर के अरे अब मैले एकदम खुद आफ्नो आँखाले रोटी यसरी खाँदै त्यो बोतलमा बोकेको फिक्का चिया सेयर गर्दै खाँदै आउनुभएको हिँडेर होइन, आन्दोलनको लागि मान्छेहरू आएको, हामी चाहिँ गाडीमा आएको गान्तोक, उहाँहरू चाहिँ उसमा आएको के अरे पैदल आउनुभएको जनता चाहिँ 73मा।
तपाईँलाई यहाँ आउनु, यहाँ आन्दोलनको लागि। 1973। ओके।
र हामी यहाँनिर आउँदा मतलब लकिली जहाँ पनि जाँदा लकले एउटा फेभर चाहिँ गरेको कि एउटा क्वार्टर चाहिँ खाली रहेछ हायर सेकेन्ड्री स्कुलमा।
हजुर।
मलाई चाहिँ हायर सेकेन्ड्री स्कुलमा हो कि, तर भण्डारी चाहिँ ठुलो केटाहरू भएको स्कुलमा दियो भने फेरि त्यहाँ पनि गर्छ भनेर जुनियर हाई स्कुल वेस्ट पोइन्टमा उसको चाहिँ ट्रान्सफर, मेरो चाहिँ हायर सेकेन्ड्री स्कुलमा, र त्यहाँ एउटा क्वार्टरमा ठाउँ पाइयो र त्यहाँ आएर हामी बस्यौँ।
ओके। हजुर।
धेरै मतलब ऊ छ के, त्यहाँ आएर हामी 2 तारिक बस्यौँ। 2 तारिक आइपुगेनौँ हामी, ए होइन आयौँ 3 तारिक। र सामानहरू यसो राख्दा ओर्दा नै 3 तारिकको दिन चाहिँ गाउँ गाउँबाट गान्तोकमा पुरा भिड जम्मा हुन थालिसकेको थियो।
उहाँहरू पैदलै आउनुहुँदैछ सबै।
उहाँहरू पैदलै आउँदै थियो। अब उताबाट मात्रै होइन त सिक्किमको साह्रै दिशाबाट आएको र धेरै धेरै थियो। र 3 तारिक बेलुकी चाहिँ सरको जेठा दाजु को ज्वाइँहरू को कोहरू पनि उहाँहरू पनि त्यहाँ आएको, तर हामी त्यहाँ छ भनेर भेट्नु आउनुभएको। झन्डै 9-10 जना कति आउनुभएको थियो। र उनीहरू चाहिँ के अरे त्यति बेला फेरि के हुन्थ्यो भने एकैचोटि लु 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 रिफ्युजी आयो रिफ्युजी आयो भन्थ्यो कि। अब त्यो साँच्ची नै आउँथ्यो न त्यो एउटा त्यो माहौलको सिर्जना हुन्थ्यो, केही थाहा भएन कि। त्यसपछि उहाँहरू त्यही दिन हो न अर्को दिन हो आएर उहाँहरूलाई खानासाना पकाएर दिइयो है। त्यहाँदेखि हामी चाहिँ नै मलाई त्यो त्यही दिन जस्तो लाग्छ। त्यसपछि अब खाना पकाउँदै गर्दा नै अहिले डिपी राजालिम भनेर नाम्चीमा हुनुहुन्थ्यो त्यति बेला, उहाँको छोरा तुलसी राजालिम यहाँ वाटर सप्लाईको सेक्रेटरी भएर रिटायर हुनुभयो। उहाँ चाहिँ हायर सेकेन्ड्रीमा फाइनल इयरमा पढ्नु हुँदै थियो। उहाँले चाहिँ अब मलाई नाना हाम्रो साइनो हो कि, नाना नाना रिफ्युजी आउँदैछ अरे माथिबाट, कहाँ यहाँ बसिरहनु भएको, जानुपर्छ भने कहाँ जानुपर्छ, मार्छ त यहाँ त बस्यो भने त। र त्यति बेला सर उहाँको दाजुहरू भित्र हुनुहुन्थ्यो, खाना मैले पकाउँदै थिएँ। अब त्यो सुनेर त डर लाग्यो। अनि प्रिमुला थिएँ मसँग हो कि, काइली मेरो बहिनी माझी ऊ पनि थियो त्यति बेला। होइन जानुपर्छ, सरहरू मान्नु भएन, के हुन्छ यहाँ घरमा आफ्नो घरमा बसिरहेको छ कसरी आउँछ, होइन मार्छ भने। अब न त्यो खालि हल्लै मात्रै थियो न साँच्ची नै आउँथ्यो, त्यो चाहिँ मैले देखिनँ हो कि, तर आफूलाई त्यो डर लाग्यो।
रिफ्युजी आउँदैछ भन्ने हल्ला मात्रै।
त्यति बेला चाहिँ के हुन्थ्यो भने नेपालीहरू मार्दै आउँदैछ माथिबाट हो कि, यता गार्डबाट सिक्किम गार्डबाट पनि छोडेको छ अरे, माथि रिफ्युजीहरू पनि आउँदैछ अरे।
ओके।
र एउटा यहाँ ठुल्ठुलो धनी अब भुटियाहरूको फ्यामिलीले चाहिँ त्यो टिबेटन मानिसहरू चाहिँ राखेर रिफ्युजीहरू चाहिँ राखेर यसरी जहाँ जहाँ नेपालीहरू छ। अब त्यो चाहिँ हल्लै मात्रै हो, किनभने देखिएन आँखाले त। र त्यसपछि चाहिँ हामी
जुन चाहिँ अहिले हामी अफवाह भन्छौँ नि, त्यो अफवाह।
अफवाह, अब मलाई त डर लाग्यो हो कि, अब गान्तोकमा पहिलो दफा आइराखेको छु फेरि त्यस्तो भने। अन्त तुलसीले पनि होइन न सरहरू त भरे केही पऱ्यो भने कुद्नु पनि सक्नुहुन्छ, म नानी बोकिदिन्छु तपाईँ हिँड्नुहोस्। त्यहाँबाट उकालै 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 यो पोलिटिकल अफिस अहिले जहाँनिर हाम्रो के अरे गभर्नरको घर छ त्यहाँ चाहिँ पोलिटिकल अफिसको उस थियो होइन, एक तले बिल्डिङ थियो झ्याप्प परेको, अनि गभर्नरको त माथि नै। अनि हामी स्या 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 फ्या फ्या गरेर उकालो कस्तो हिँडेर माथि पुग्यौँ हो कि। त्यो घरमा चाहिँ फेरि ड्याम्मै अघिदेखि मान्छे रिफ्युजीको डरले भागेर पुरा हुनुहुँदो रहेछ। त्यो मेरै छिमेकी हायर सेकेन्ड्रीकै उतापट्टि बोजू, हाम्रो बोजू पनि डक्टर शान्तिको कान्छी काकी रेनामा रेनामा भनेर भन्थ्यो, उहाँ बाहिरै रहेछ, उहाँ चाहिँ कुकुर पनि लगेर जानुभएको छ। म त कुकुर त ल्याउनु भ्याएँ नि भन्दै बिचरा। र हामी त्यसरी रिफ्युजीको डरले माथि पुग्यौँ हगि। सरहरू त मान्नु भएन, दाजुहरू पनि हुनुहुन्थ्यो ती, उहाँहरू जानु मान्नु भएन।
उहाँहरू घरमै बस्नुभयो।
अब त्यो मेल इगो पनि होला, भाग्नु मन नपरेको होला। तर हामी त्यहाँ बस्दा बस्दै भरे भोक पनि लाग्यो है। अनि झन्डै तपाईँको 10:30 बजीतिर होला हौ, अब युनिफर्म लगाएको सिआरपी जस्तो लाग्छ, अब के कुन पुलिस थियो, उनीहरू सबले त्यो न्युज पेपर बाँड्दै आयो कि अब के गरेको भन्ने जस्तो लाग्यो। अब मनमा केही सोच्नु सक्ने स्थिति छैन। अन्त सबैलाई न्युज पेपर बाँडेर उताबाट ठुल्ठुलो भाँडामा एउटामा भात एउटामा चाहिँ चाना दाल र के अरे बैगुन लगाएको के दिँदै दिँदै आएको भने नि भोजन त्यति मिठो कहिले पनि लागेको थिएन जिन्दगीमा। त्यहाँ उनीहरूले खाना खुवाएको हामीलाई त्यहाँ होइन। त्यसरी हामी बस्यौँ र धेरै अब त्यो भरि तल सिच्चेको सेतेलामा भनेर उहाँ निकै फेमस परिवार हो त्यहाँको, उहाँहरूसम्म सबै माथि हुनुहुन्थ्यो। हामी पुग्दा अघि पुग्नु भएको थियो।
त्यहीँ उहाँहरू पनि त्यसरी नै भागेर आउनु भएको।
त्यही डरले सबै डरले भागेर माथि शरण लिनु गएको
भनेपछि यो तपाईँको एउटा आन्दोलनको एउटा अनुभव है।
अनुभव। अनि तपाईँको त्यहाँ गएपछि चाहिँ अब भरे चाहिँ म हाम्रो जस एउटा करिडोरले उसो यता हामी यता चाहिँ सन्तोष बरदेवा हुनुहुन्थ्यो, उहाँको परिवार, भाइ पनि आउनु मानेन रहेछ, बहिनी चाहिँ आउनुभएको हामीसँग है। म गएपछि मेरो पछि पछि आउनुभएको। र माथि भरै एकछिनमा हामीले खाना खाइसकेपछि होला बरदेवाज्यू र मिस्टर भण्डारी पनि आउनुभएछ। त्यसपछि चाहिँ उहाँहरू उतातिर जानुभयो। उतापट्टि चाहिँ पोलिटिकल अफिसको लिडर मतलब अफिसर्स र हाम्रो लिडरहरू छ भनेर सुन्दै थियौँ, मिटिङहरू हुँदैछ भनेर। अब त्यहाँ गएर अब उहाँ पनि एकदमै जागरुक मान्छे सन्तोष बरदेवा, युथ लाइब्रेरीको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, धेरै लेख्नुहुन्थ्यो होइन, जागरुक मान्छे। उहाँहरू त्यहाँ गएर चाहिँ के देख्नुभयो मलाई याद छैन है, अब देख्नु या सुन्नुभयो। त्यसपछि आएपछि चाहिँ हामीलाई एकदम उस गरेर रिसाएर घर हिँड भनेर बहिनी हामी सबै फेरि हामी झर्दाखेरि 1:30 जस्तो भएको थियो माथिबाट, माथिबाट घर आइपुग्दाखेरि
घर आइपुग्नु भयो। तर के भयो भनेर उहाँहरूले तपाईँलाई भन्नु भएन,
भन्नु भएन, कुरा यहाँ अर्कै छ। अनि अब सन्तोष बरदेवा र मिस्टर भण्डारी चाहिँ बात मार्दै मार्दै अब उहाँहरूको कुरो टुप्पो नफत मेरो लागि त्यति बेला के बात मार्दैछ,
तपाईँलाई चासो राख्नुहुन्थेन।
चासो नराखेको पनि होइन, तर आफ्नो आफ्नै सुर्ता छ, आफूलाई बचाउने, न बाटोमा आउँदा फेरि रिफ्युजी आउँछ कि हो कि, उनीहरू आफ्नै एकदम त्यो गहिरो उसमा छ बातचितमा। त्यसको एक दिनपछि चाहिँ भण्डारी घर छोडेर म चाहिँ उसमा गएको भनेर निस्किनु भयो।
आन्दोलनमा गएको।
अब गएको भनेर जानुभयो, कहाँ जानुभएको? पछि सुन्दा चाहिँ उहाँ त्यहाँदेखि चाहिँ सिधा गेजिङ गएर गेजिङ बजारमा भाषण दिनुभएछ। यहाँ चाहिँ अब त्यति बेला चाहिँ विशेष गरेर चाहिँ छोगेलभन्दा पनि भोटे पाडेको भन्ने जस्तो भयो नि, र यहाँ तिमीहरू भोटे पाडेको लडाइँ गर्दैछ र यहाँ चाहिँ के अरे दुईवटा बिरालु बाज्दाखेरि बाँदरले रोटी खाएको जस्तो हुँदैछ भनेर गेजिङमा भाषण गरिराखेर उहाँ नाम्ची आउनुभएछ। अब त्यति बेला यो उसलाई मनाउनुको लागि राम्रो उस गर्नुको लागि चाहिँ बिएस दास भनेर पछि उहाँले सिक्किम सागा लेख्नु पनि भएको थियो नि, उहाँ केन्द्रबाट पठाउँदैछ र त्यहाँ उहाँलाई स्वागत र उहाँको भाषण भनेर नाम्चीमा स्टेज बनिएको थियो अरे। त्यहाँ आइपुग्दा मिस्टर भण्डारी आइपुगेर त्यहाँ बिएस दासलाई बनाएको स्टेज चढेर पुरा भाषण गर्नुभयो अरे, होसियार हुनु सबै, यो चाहिँ काम राम्रो भएको छैन र यो चाहिँ दुईवटा बिरालोको झगडामा चाहिँ बाँदरले रोटी खाँदैछ भनेर भाषण गरिराखेर आउनुभएछ।
भन्नुको मतलब के थियो सरको त्यो दुईटा बिरालोको झगडामा बाँदरले रोटी खानु चाहिँ कसलाई इङ्गित गर्नुहुँदै थियो, के
सिक्किममा विशेष गरेर राजाभन्दा पनि त्यति बेला चाहिँ एक किसिम अब राजा भोटे हुँदाखेरि भोटेले नेपालीलाई फेरि रिफ्युजीहरूको त्यो गर्दाखेरि चाहिँ अब सिक्किम चाहिँ जाँदैछ, अवेर गराउनु उहाँले सबैलाई चाहनुभयो त्यति बेला।
अवेर गराउनु हुँदै थियो?
र त्यसपछि
मिन्स भण्डारी सरले बुझ्नु हुँदै थियो कि सिक्किम चाहिँ अब राज्य बनिँदैछ भन्ने सङ्केत उहाँले पाउनु भएको या
मैले त्यही भने कि हामीले त्यो माथि भागेर गएको दिन उहाँले काजी साहब, बीबी गुरुङ साहब र त्यहाँ पोलिटिकल अफिसरहरू के कुरा गर्नु हुँदै थियो, उहाँ र सन्तोष बर्देवा उहाँले सुन्नु भएपछि चाहिँ उहाँहरूले एकदम हामीलाई पनि धपाए जस्तै गरेर माथिबाट लिएर आउनु भएको घरमा हो कि। र त्यसपछि चाहिँ उहाँको मतलब सबै टोनहरू बदली भयो होइन।
भनेपछि सुरुमा उहाँले जस्तै प्रजातन्त्रको लागि सपोर्ट गर्नुहुँदै थियो, तर त्यो दिनको जुन उहाँले जे सुन्नुभयो त्यस पछाडि उहाँको फेरि कार्यशैली अलिक अलग भएर गयो।
एकदमै एकदमै बेग्लै भयो।
ओके। एनिवे यो अब हामी प्रजा क्रान्तिमै एकदमै हाम्रो लामो हुने रहेछ, किनभने हाम्रो अझै 50 वर्षको यात्रा पनि छ नि त गर्नुपर्ने।
हजुर हजुर।
र फर्स्ट अब प्रजातन्त्रको पहिलो यात्रा कुरा गरौँ, यस्तै स्ट्रगल है। अब भण्डारी सरको पनि मलाई अन्तर्वार्ता लिने एकदमै इच्छा थियो, तर अब त्यो मेरो पुगेन। तपाईँलाई आज लिँदैछु र कति कुराहरू उहाँलाई सोध्नुपर्ने कुराहरू तपाईँबाट आउँदैछ है। र आयो नि त प्रजातन्त्र आयो है, एलडी काजी सरको फर्स्ट गभर्मेन्ट बन्यो, कस्तो रह्यो अब प्रजातन्त्र राजतन्त्रबाट अचानक यसरी क्रान्ति गरेर बनिएको एउटा राज्यमा त्यो प्रजातन्त्रको जुन खोजी गरिरहेको थियो, अब जस्तै अहिले तपाईँले भन्नुहुँदैछ कि प्रजातन्त्रको लडाइँमा हिँड्दा हिँड्दै फेरि फर्केर अर्कै कुराहरू त्यहाँ भएको महसुस गरेर भण्डारी सरले अरू अवेर गराउने कोसिस गर्नुभयो जनतालाई भन्ने तपाईँको कुरा छ। फर्स्ट टर्म कस्तो पाउनुभयो एलडी काजी सरको?
हेर्नुहोस्, त्यो बिचमा जुन प्रकारको एउटा एकदमै उहापोहको स्थिति थियो नि, त्यसमा उतापट्टिको जुलुस भाषण, यतापट्टिको जुलुस भाषण हो कि, त्यो सबैको एउटा कुरालाई जब मैले दिनौँ दिन गरेर सम्झिन्छु, किनभने त्यो त मेरो त मानसपटलमा छ नि, त्यो चाहिँ मलाई एउटा प्रसव वेदना जस्तो लाग्छ भयो हो कि। त्यस बिचमा के अरे एक दिन मिटिङ गर्दै गर्दा भण्डारी हरायो हो कि, र पछिबाट उनलाई के नालीमा बोरामा हालेर फ्याँकेको पनि भेटियो, के अरे मतलब भेटियो। त्यो सबै कुराहरू हुँदै गयो। तर जब 8 मे एग्रिमेन्ट साइन भयो, त्यसपछि 8 मे एग्रिमेन्ट आउनुभन्दा अगाडि नै यो जुन चाहिँ पहल हुँदैछ त्यो चाल पाएर उहाँहरूले एउटा पार्टी खोल्नु भएको थियो। त्यो पार्टी प्रजातन्त्र पार्टी कि के भनेर खोल्नु पनि भएको थियो। अब त्यही कति कारणले गर्दा उहाँमाथि त्यो मतलब उस पनि भयो, काण्डहरू पनि भयो। तर जब आन्दोलनलाई एउटा घुम्तीमा पुगेर कुन दिशा दिने भन्ने कुरामा सबैले एक प्रकारको सहमति गरे र रेफरेन्डम भयो। रेफरेन्डममा चाहिँ सिक्किम सिक्किम बस्ने कि भारतमा जाने भन्ने, र तर त्यो चाहिँ जुन चाहिँ रेफरेन्डम हुँदाखेरि छोगेल राख्ने कि काजी ल्याउने, प्लेन बस्तीवाला भाषामा चाहिँ त्यही भयो र जनताले काजी साहब प्रजातन्त्र नै ल्याउने भन्ने। त्यति बेला त्यो भारतमा जाने कि उसमा जाने भन्ने चाहिँ कुरा थिएन, तर पछिबाट चाहिँ अब त्यही नै
मेजोरिटीको। तर काजी पनि मिन्स देशमै एउटा प्रजातन्त्रको लिडर छानेको भन्ने चाहिँ जनताको चोइस थियो।
हो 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 हो। त्यसले गर्दाखेरि अब सिक्किम एसोसिएट स्टेट बन्यो पहिला, त्यसपछि मे 8 एग्रिमेन्ट पछि मात्रै फुल फ्लेज्ड स्टेट भएको हो नि त। र त्यस बिचमा धेरै अब कतिलाई मतलब त्यो मन पर्यो, कतिलाई परेन, तर त्यो एउटा ऐतिहासिक घटना हुनु थियो, त्यो भयो। तर आज पछि फर्केर हेर्दा जो भयो राम्रैको लागि भयो भन्ने पनि एउटा स्थिति छ। किनभने जुन ठाउँमा हामी छौँ त्यस ठाउँको जियो पोलिटिकल सिचुएसन कस्तो कस्तो हुनेवाला थियो, कस्तो थियो, त्यो सबै हेर्दाखेरि चाहिँ जुन चाहिँ निर्णय त्यस बेला नेताहरूले लिए त्यो त्यति नराम्रो भन्न मिल्दैन।
मिल्दैन ल्याएर। एलडी काजी सरले सरकार चलाउनु जानेन, बजेट फर्कायो भन्ने कुराहरू उठ्छ। कतिको भनाइ छ कि उहाँ एउटा अनेस्ट हुनुहुन्थ्यो है, उहाँले इमान्दार भएर त्यो बजेट अहिले त जति आए पनि पुग्दैन, तर पहिला त आएको बजेट पनि फर्कायो भन्ने मिन्स दुईवटा ओपिनियन छ नि त। तपाईँहरू अब नजिकमै हुनुहुन्थ्यो, आन्दोलनमा पनि कस्तो देख्नुभयो 5 वर्षको कार्यकाल?
अब जुन बजेट आयो त्यो बजेट पनि धेरै पनि कति थियो होला र, होइन? र सिक्किममा आधारभूत जो संरचनाहरू बनाउनु पर्थ्यो, अब 5 वर्षमा कति बनिन्छ र? जो फन्ड आयो र हाम्रो मानव संसाधन त्यति थिएन जसले आज जुन प्रकारको योजनाहरू गरेर फटाफट गर्न सक्छन् त्यो थिएन। हाम्रो म्यान पावरै थिएन नि, होइन? गर्दाखेरि त्यो म्यान पावर हुँदाखेरि पनि यदि अफिसियल तौरमा उहाँहरूले गर्दाखेरि पनि ग्राउन्ड लेभलमा गएर त्यसलाई गर्नुपर्ने त पर्यो, त्यो गर्ने मान्छे पनि त थिएन। त्यस बेलासम्म बाटोघाटोको लागि धेरै हाम्रो मान्छे त थिएन। बाहिरको मानिसहरू ग्रेफ तपाईँलाई याद छ, अब तपाईँलाई त अझै याद होला, भर्खर भर्खर त अब मसिनहरूले गर्दैछ, त्यति बेलासम्म त सबै बाहिरकै मान्छेहरू आएर, होइन, बाहिरको के भन्नु नेपालबाट, होइन, आएर बाटोघाटो बनिन्थे। र त्यस बेला त्यो जब उहाँले फन्ड पाउनुभयो त्यो खर्च गर्ने ठाउँै पनि भएन, योजना बनाउने मान्छेले पनि पाउनु भएन होला बिचरा। योजनै बनाउँदा पनि अब एउटा योजनाको होइन रूपरेखा बनियो, तर त्यसलाई जमिनमा उतार्नुको लागि त समय चाहियो, सामान जुटाउनु पर्यो, हाम्रो संसाधन आफ्नो थिएन। र त्यसो गर्दाखेरि पनि अब त्यो आएको पैसा पनि पुरा खर्च गर्न नसक्ने स्थितिमा भएको, उहाँले नजानेर त भन्न मिल्दैन होला, तर त्यो मतलब म्यान पावर थिएन, संसाधन थिएन, अनि योजना बनाउने हाम्रो आफ्नो मान्छे पनि थिएन।
म्यान पावर थिएन र योजना पनि बनिएको थिएन। ओके। र दुःख सुख उहाँको सरकार चल्यो र फेरि भण्डारी सरको गभर्मेन्ट आयो नि त। र भण्डारी सरको गभर्मेन्टमा अब तपाईँ पनि पार्ट हुनुभयो र 15 वर्ष चल्यो। अब आज जति पनि हामी चर्चा गर्छौँ, कतिवटा नकारात्मक कुरा उठे भए पनि आज भण्डारी सरको सबैले नै एउटा स्ट्रङ लिडरको रूपमा उहाँलाई सम्झिरहेका छन् है। र उहाँले प्रजातन्त्रको खोजी गर्दा गर्दै फेरि राज्य देश बनाउँछु भन्ने एउटा नारामा उहाँ सरकारमा आएको भन्ने कुराहरू पनि अहिले उठ्छ है। र उहाँको मेन सरकारमा मिन्स उहाँले सरकार ल्याउनु, उहाँ चिफ मिनिस्टर बनिनु नै उहाँको मुद्दा चाहिँ सिक्किमलाई फर्काउँछु, भारतबाट सिक्किम फर्काउँछु, देश बनाउँछु भन्ने उहाँको मेन मुद्दा थियो भन्ने सबैले नै भन्ने गर्नुहुन्छ। र त्यो अब तपाईँ त त्यहाँभित्र हुनुहुन्थ्यो, परिवार पनि हुनुहुन्छ र सरकारको पनि एउटा पार्ट हुनुहुन्छ। कसरी त्यो 15 वर्षको कार्यकाललाई, आफ्नो कार्यकाललाई सम्झन चाहनुहुन्छ?
एउटा कुरा त तपाईँको क्वेसनलाई नै म अलिकति उस गर्न चाहन्छु। मतलब भण्डारी प्रजातन्त्रको हिमायती पहिल्यैदेखि, त्यसकारण काजीसँग उहाँको संसर्ग थियो।
त्यही मैले त्यही भन्नु थियो।
तर उहाँ सिक्किमको भारतमा विलय चाहिँ त्यसको विरोधी हुनुहुन्थ्यो, हो कि? म आफै भारतमा म जहिले पनि अरूसँग कुरा गर्दा म इन्डिपेन्डेन्ट भारतमा जन्मिएको एकदम गर्वसँग भन्छु कि। अनि म त्यो परिवारमा जन्मेँ जुन परिवारमा ले त्यो म जन्मेको ठाउँमा सुभाष प्राथमिक पाठशाला भनेर सुभाष बाबुको नाममा स्कुल बनाएर एभ्री इयर सुभाष जयन्तीको दिन हामीले सुभाष चन्द्र को थिए, उसको योगदान के थियो भनेर भाषण सुनेको। अनि अलिकति ज्ञान पलाएपछि आफै पनि भाषण गर्न थालेको मान्छे हुँदा देशभक्ति कति थियो त्यो त मुखले भन्ने कुरा पनि होइन। तर यहाँ आएर जब आफ्नो पतिले चाहिँ भारतको विरोधमा होइन विलय गर्दाखेरि कुरा गर्दाखेरि एउटा मतलब मानसिक द्वन्द्व,
मतभेद घरबाटै सुरु भयो।
मतभेद त होइन भन्दिनँ, किनभने मैले उसलाई नसकाए पनि थिएँ, किनभने म के अरे सिक्किममै रहँदाको पनि शिक्षिका थिएँ नि त। हरेक बिहान सिक्किम जननी गर्छौँ पुकार, वन्दना गर्छौँ बारम्बार भन्दै भजन गाउनेहरूलाई एकैचोटि जनगणमन त होइन, त्यो एउटा कल्पना गर्न सक्ने कुरा थियो। र उहाँहरूको विरुद्धमा यसरी जाँदा उहाँहरू चाहिँ नाच्नुपर्ने भन्ने त कुरा उठ्थेन। जसले पनि भित्री तहले आफ्नो जन्मभूमि भनेर सिक्किमलाई वन्दना गर्छौँ बारम्बार, हाम्रो अपतन साहित्यको अगमसिंह तामाङले लेख्नुभएको कवितालाई सिक्किमको एन्थम जस्तो गरेर गाउँथ्यो त्यति बेला। र अब त्यसरी गाउनेहरूलाई सिक्किम चाहिँ यसरी जाँदाखेरि मन दुख्नु स्वाभाविक नै थियो, हो कि। तर यसरी जाँदा पनि जो स्टेक होल्डर्स भनौँ न होइन, जो सिक्किमको मानिसहरू, जो के अरे अरू मानिसहरू जो जनताले चुनेर माथि पठाइसकेका थिए र छोग्याल आफैले पनि 8 मे एग्रिमेन्ट साइन गरिसकेपछि भण्डारीले सिक्किम फर्काउँछु भन्ने त कहिले पनि त्यस्तो उस गर्ने मूर्खता गर्ने थिएन हो कि, त्यो म भन्छु। किनभने उहाँ ग्रेजुएट, उहाँको मेन सब्जेक्ट इकोनोमिक्स र पोलिटिकल साइन्स हो, हो कि, र त्यति होस त उसलाई पनि थियो। तर जसले भण्डारी मन पराउँदैन हो कि, र उसले चाहिँ यसो भनेर गरेन भन्ने जुन चाहिँ एउटा तर्क ल्याउँछ नि, त्यसको लागि मलाई कुनै किन मेरो इन्ट्युसनले आज त्यो काम गर्न बतायो र तपाईँले त्यही क्वेसन सोधेको हुँदाखेरि चाहिँ म तपाईँलाई देखाउन एउटा किताब ल्याएको छु।
ओके।
हो, यो 1979मा जुन इलेक्सन जितेर भण्डारी चिफ मिनिस्टर भयो, त्यति बेलाको उहाँको मेनिफेस्टो हो, के के गर्छु भनेर हो। र कतिजनाले भण्डारीले सिक्किम फर्काउँछु भन्यो तर फर्काएन भनेर क्रिटिसाइज गर्छ होइन। उनीहरूले पनि यो पढेको छ, सम्हालेर राख्नेको घरमा पनि छ होला हो कि। र यसमा म यही भन्न चाहन्छु, त्यो मलाई कुनै किन आज तपाईँले यो क्वेसन गर्नुहुन्छ जस्तो लागेर मैले यो बोकेर आएको थिएँ मेरो इन्ट्युसनले हो। यसको समअप जुन चाहिँ उहाँले टुङ्गाउनु भएको छ, त्यहाँ के भन्नुभएको छ भने, this party if return to power is committed to giving the Sikkimese people back their self respect and self dignity. फर्काउँछु त काहीँ भनेको छैन। This is the manifesto. तर पछि जसले अब उहाँलाई जित्न सकेनन् कुराले कामले हो, र सिक्किम ल्याउँछु भनेको थियो ल्याएनन् भन्ने उहाँले कतिवटा अब के अरे, if you kill a dog you have to give a name होइन।
भन्ने गर।
तर अब यो त अहिले बनाएको होइन नि, यो 79मा उहाँको यो मेनिफेस्टो हो, के गर्छु भनेको थियो होइन।
मेनिफेस्टो।
त तपाईँको आन्सर त्यसले हुन्छ होला।
हजुर, र 15 इयर्स चलाउनु भयो है, यस्तै अब कतिवटा कुराहरू आज र अहिले पनि आएर उहाँलाई एउटा स्ट्रङ लिडर मैले अघि पनि भने। र मेजर एचिभमेन्ट के लाग्छ भण्डारी सर र तपाईँहरूको कार्यकालमा के चाहिँ मेजर गरेर कहाँ चाहिँ बिग्रियो? किनभने बिग्रिएर नै सरकारबाट गइन्छ नि त, कहाँ त्यो के कसरी सम्झना गर्नुहुन्छ सर्टकटमा?
यहाँनिर म सम्झना के गर्छु भने, जब भण्डारी चिफ मिनिस्टर भएपछि सबै नै खुसी भए, किनभने पहिलोपल्ट भारतभरिमा एउटा नेपाली जातिको मान्छे मुख्यमन्त्रीको पदमा पुगेका थिए, सबै खुसी भए। तर उसको आफ्नै राग थियो, ऊ त आफ्नो सिक्किम छोड्दैन थिए होइन। र सिक्किममा सिक्किमेको मात्रै अधिकार हुनुपर्छ हो, अनि सिक्किमलाई बाहिरबाट दखल हुनु हुँदैन र सिक्किम कसको सिक्किमेको भन्ने नारा उहाँको होइन, सिक्किम भूमिपुत्रको, जो सिक्किममा जन्मेको बढेको सिक्किमको र सिक्किमको भूमिपुत्रको र सिक्किम चाहिँ अरूको हुनु हुँदैन भन्ने उहाँको त्यो टेक त थिँदै थियो। र त्यो चाहिँ धेरैले सुरुमा मन पनि पराएकै हो। अब दार्जिलिङ कालिम्पोङमा पनि सबै खुसी थिए, तर जब उहाँ मुख्यमन्त्री भएपछि चाहिँ बिचमा काजी साहब हुँदा र उसमा धेरै त्यहाँबाट पनि आएर यहाँनिर सर्भिसतिर लागेका थिए। तर सिक्किम कसको सिक्किमेको अनि जसकोमा सिक्किम सब्जेक्ट छ सिक्किम भूमिपुत्रको मात्रै भनेर उहाँले टेक राखेर काम गर्नु थाल्दा अब त्यसपछि काम पाउन बन्द भयो।
बन्द भयो।
त्यसो गर्दा रिसाए होइन, रिसाउने कुरै भयो त्यो त। र अब त्यसो गर्दै जाँदा अब सन अफ the soil भनिसकेपछि चाहिँ त्यो चाहिँ केन्द्रमा नि एउटा उस भएछ, उसले फेरि पछि उस अरू पनि कुरा गर्छ भनेर।
रिटालिएट।
र उहाँ जाँदा कुनै औपचारिकता बिना नै अब आएर भेटघाट हुँदा नै इन्दिरा गान्धीले Bhandari what do you want भनेर सोधिदिनु भएछ होइन। Bhandari being Bhandari, he said we have merged with your country but I don't want my people to submerge by your people. We by your people भनेर त्यहाँनिर छ, we don't want to get submerged. अब ढिटै थियो उनी पनि होइन। अनि र यो कुरोले चाहिँ अब मन परेन केन्द्रमा।
के?
सो जब म एमपी भएर गएँ त्यति बेलासम्म पनि भण्डारी मन पराउने मान्छे अब जो आफै पनि अलिक अक्खड स्वभावको त्यस्तै विचार भएको मान्छेहरूले चाहिँ अलिअलि मन पराउँथे, नभएदेखि भण्डारी चाहिँ एन्टी मर्जर हो, भारत विरोधी भनेर मन पराउँदैन थिए धेरै पछिसम्म धेरै पछिसम्म गर्दाखेरि विकासको पैसा पनि मुठी कसेर राम्रोसँग दिँदैनथिए, ताकि अनपपुलर भएर छिटो जाओस् भनेर।
ओके। केन्द्रमा। ओके।
अनि त्यो त थियो नि त, त्यो त थियो। अब मान्छे दुखी थिए, गरिब थिए, अब भण्डारीलाई हुटुटी थियो, कहिले कसरी विकास गरौँ, तर पैसा आएन भने कसरी गर्ने, त्यो हामीले सिचुएसन फेस गऱ्यौँ।
तपाईँले गर्नुभयो, तपाईँ एमपी भएर पुग्नुभयो। जस्तै तपाईँको मेन भूमिका अरू कामहरूमा भन्दा पनि नेपाली भाषालाई जुन मान्यता दिलाउनमा सिक्किमले नेतृत्व गरेर, हुन त अरू ठाउँबाट पनि यो आन्दोलन सुरु भए तापनि अन्तिममा गएर सिक्किमको नेतृत्वमा यसले फत्ते हासिल गर्यो भनौँ न है, विजेता प्राप्त गर्यो भन्ने अहिले हाम्रो इतिहास छ र अब तपाईँ जिउँदो इतिहास हुनुहुन्छ। त्यसको निम्ति यसलाई कसरी यो आजको पोडकास्टमा सम्झिन चाहनुहुन्छ?
हेर्नुहोस्, नेपाली भाषाको भन्दाखेरि पनि जब म एमपी भएर गएँ, म पनि पहिलो पटक गएको होइन, त्यत्रो ठुलो समुद्रमा भनौँ न। अब त्यहाँ गएर हामीलाई अवसर दिइन्छ कि यो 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 कमिटी हुन्छ संसदमा, तिमी कुन कमिटीमा बस्नु, चोइस दिएको हुन्छ। र मैले सम्झेँ कि साथीभाइसँग कुरा गर्दा टुरिज्ममा अरू के केमा लाग्यो भने घुम्न पाइन्छ, फरेन जान पाइन्छ, के के कुराहरू भयो। तर होमको चाहिँ मतलब धेरै आफ्नो स्टेट रिलेटेड होइन कतिवटा कुरोहरूको काम गर्न पाइन्छ। तर होमको चाहिँ मिटिङ पनि बाहिर हुँदैन, दिल्लीमै मात्रै हुन्छ, अरूतिर हुँदैन। अरूको चाहिँ कहाँ कहाँ मिटिङहरू भएर घुम्न जान पाइन्छ भन्ने साथीभाइसँग कुरा हुँदाखेरि, तर मैले होम नै मागेँ, होममै बसेँ। त्यसको एउटा कारण थियो। अघि पहिला तपाईँसँग कुरा गर्दा तपाईँले लेफ्ट आउटहरूको कुरा गर्नुभएको थियो नि। तलियार खान साहब गभर्नर भएर आएपछि भण्डारी साहब मुख्यमन्त्री भएको बेला यो बजारको बिचमा एमजी रोडमा नेहरूजीको मूर्ति लागिएको थियो। र यही 16 मेकै दिन त्यहाँनिर हामीले मनाउँदै थियौँ सिक्किमको यो हामी मर्ज भएको दिवस होइन मनाउँदै थियौँ। र त्यसमा पहिला त गभर्नर साहब नै बोल्नुभयो। त उहाँले भन्नुभयो कि एकदम सुनौलो मौका सिक्किमको जनतालाई यति राम्रो भयो हो। र 16 तारिकको दिन यसकारण पनि याद गर्न सकिन्छ कि यो दिन चाहिँ जति पनि के अरे सिक्किममा सिक्किम सब्जेक्टधारी भोटे लाप्चे नेपालीहरू छन्, उनीहरू सबै चाहिँ इन्डियन सिटिजन भए। सबैले थप्पडी माऱ्यो हो। मेरो त आँखाभरि आँसु आएको थियो। किन भन्नुहोस् न?
किन?
किनभने मैले 67 सालमा आएर सिक्किमको च्याखुङमा काम गर्दा र त्यसपछि अरू ठाउँमा काम गर्दा खालि शिक्षकको शिक्षिकाको काम मात्रै गरिएन, किनभने भण्डारी साहबको कतिवटा उसले गर्दा पनि जनतासँग युवाहरूसँग भेटघाट भइरहने। र यो जब सिक्किम सब्जेक्टको रेगुलेसन आयो 61 सालमा, त्यो आउँदाखेरि चाहिँ गाउँमा पनि अब चर्चा भयो, त्यो हामीलाई चाहिने कागज हो, ल्याउनुपर्छ, मैले अघि भनेको थिएँ नि। र गाउँलेहरू कुखुरा बेचेर, घिउ बेचेर, अन्डा बेचेर गेजिङ जान्थे, गान्तोक आउँथे, नाम्ची जान्थे। तर त्यहाँनिर अफिसरहरूले एक दिनमा बनाइदिँदैन थिए, बिचरा फर्केर आउनु पर्थ्यो, कति धाउँदा हुँदैन थियो।
त्यो डकुमेन्ट्सहरू 1961मा।
गर्दा धेरैको हातमा थिएन, सिक्किम सब्जेक्ट बनेकै थिएन उहाँहरूको।
ओके।
सो यो 16 तारिकको दिनमा जसको हातमा सिक्किम सब्जेक्ट छ उनीहरू मात्रै इन्डियन हुने भए, अरू चाहिँ त्यो सम्झेर मेरो आँखामा चाहिँ आँसु आयो, किनभने मैले देखेको छु नि त्यो रियालिटी हो।
भनेपछि जसको हातमा पैसा थिएन 1961मा, जो गरिब थिए उहाँहरू चाहिँ त्यो गरिबीका कारण चाहिँ आफ्नो यो अधिकार, पहिचानको अधिकारबाट वञ्चित बनेका थिए,
गरिबीले मात्रै पनि होइन, अज्ञानताले पनि।
अज्ञानताले पनि।
कतिले त सूचनै पुग्दैन थियो, सूचना उनीहरूले जान जाँदा पैसा हुँदैन थियो। र एकजना त्यो उसमा खालि नेपालीहरू मात्रै होइन, त्यसमा लाचुङबाट एकजना उस आएर एकजना जङ्गुबाट लोग्ने मान्छे आँसु झार्नु भएको छ, मेरो पनि छैन भनेर हो। अब सरलाई भेट्नु आउँथेँ, मसँग बसेर कुरा गर्थेँ नि। र त्यसपछि जब म एमपी भएर गएँ, मैले यो सबै कुरोहरू चाहिँ उस गरेर मनमा राखेर केही त गर्नुपर्छ। धेरैजना यसरी छन्।
होइन, उनीहरू त स्टेटलेस हुने भए नि त भनेर मैले होम मिनिस्ट्रीमा नै मेम्बरसिप लिएँ। र त्यसपछि अब त्यसको जब जब मिटिङ हुन्थ्यो त्यसमा धेरै सिनियर लिडर हुनुहुन्थ्यो होम कन्सल्टेटिभ कमिटीमा। म त मै भइहालेँ, कङ्ग्रेसको त अब सरकारै थियो, गर्दा minister, home minister, deputy minister सबै अफिसरहरू हुन्थे। र त्यति बेला मलाई एकदमै आफैलाई भाग्यमानी सम्झिन्छु, अल the स्टलवर्ड्स भारतको राजनीतिको, अडवाणी साहब, अटल बिहारी वाजपेयी, बङ्गालबाट सिपिएमको होइन इन्द्रजित गुप्त, चित्त बसु, मतलब काश्मीरबाट गुलाम रसुल मट्टु र यस्ता धेरै धेरै, अब बिहारबाट कम्युनिस्टका भोगेन्द्र झा, सबै स्टलवर्ड्ससँग मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ, उहाँहरूको कुरा सुन्ने मौका पाएँ। र जब मेरो पालि आउँथ्यो बोल्न, मेरो कुरै हुन्थ्यो फर्स्ट लेफ्ट आउटको, भाषाको मैले पहिला गरिनँ, मैले प्रायः लेफ्ट आउटको, किनभने त्यो मेरो आँखाको सामने थियो नि। भाषाको काम त सारा भारतभरिको लागि हो, तर मेरो मुटुको नजिकको विषय थियो भाषा।
स्टेटको
तर स्टेटमा जुन चाहिँ हाम्रो मानिसहरू यो नहुँदाखेरि जो दुःख पाउँछ पछि भनेर जो मैले जानेको थिएँ, त्यसको लागि मैले प्रत्येक मेरो मिटिङमा यही कुरा उठाउँथेँ। पछि पछि मलाई जिस्काउन पनि थालेका थिए, लेफ्ट आउट मिसेस भण्डारी गरेर।
भनेपछि भण्डारी एनबी भण्डारी सरको जुन चाहिँ गभर्मेन्टमा यो जुन चाहिँ 72,000लाई एउटा सिटिजनसिप दियो भन्ने कुराहरू उठ्छ नि, यही यसमा यही हो।
अनि यही कुरा जब मैले हरेकपल्ट होम मिनिस्ट्रीमा उठाउँथेँ, होम कन्सल्टेटिभ कमिटीमा, यो कुरो त होम मिनिस्ट्रीमा रेकर्ड हुन्छ नि त। त्यो सुन्दा सुन्दा यिनीहरूको पनि कान पाक्यो। अनि यहाँबाट पनि मुख्यमन्त्रीले अब जति पनि उहाँहरू गाउँ गाउँ डुल्दा उहाँहरूले देखेका सुनेका हुँदाखेरि फर्स्ट हाम्रो जो सरकार बनिएको थियो त्यसमा स्पिकर हाम्रो श्री एलबी बस्नेत हुनुहुन्थ्यो। उहाँ आफै धेरै पढेको जज पनि भएको मान्छे हो र उहाँलाई चाहिँ चेयरम्यान राखेर यो जति पनि लेफ्ट आउटहरूको कति रहेछ त्यसको सर्वे गर्नलाई कमिटी बनिएको थियो। र उहाँहरूले पुरा उस गरेर सर्वे गरेर ठाउँ ठाउँमा बस्तीवालाहरूसँग भेटेर मानिसहरू भेटेर उहाँहरूले जुन चाहिँ निकाल्नु भएको थियो त्यो झन्डै 76,000को थियो लिस्ट। त्यो यसै हावामा बनिएको होइन, भाषण गरेर मान्छेलाई भुलाउन गरिएको होइन, यो गाउँमा गएर जमिनमा गएर जाँच गरेर मानिसहरूको लिस्ट बनिएको थियो। अब त्यो बनिसकेपछि सरकारको लेखापढी होम मिनिस्ट्रीसँग भयो, धेरैपल्ट भयो। र त्यसपछि होम मिनिस्ट्रीको टोटल ब्युरोक्राटहरू ठुलाहरू आएर यहाँ मिटिङ भयो गान्तोकमा। अब त्यो त एक दिनमा हुँदैन होइन, त्यो फर्स्टमा मात्रै होइन, सेकेन्ड सके झन्डै थर्ड पो लाग्यो कि सेकेन्डको अन्ततिर हो। होम मिनिस्ट्रीको अफिसरहरू आएर सबैको स्टेटमेन्ट लिएर कतिजनालाई बोलाएरै गरेर उहाँहरूले हो रहेछ, छोडिएको रहेछ भनेर उहाँहरूले सिधै दिनु भएन, भण्डारीले पनि सिधै दिएन, उहाँहरूले एउटा गाइडलाइन बनाइदिनु भयो, 5वटा कि 7वटा यो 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 चिज चाहिँ उहाँहरूको हुनुपर्छ, त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले यो पाउँछ भनेर चाहिँ।
72,000ले पायो भने अन्त
अनि तर त्यो गर्दाखेरि त्यो यसै दिएको होइन नि, र जुन चाहिँ त्यो गाइडलाइन थियो एदेखि एफसम्म जस्तो लाग्छ मलाई, र त्यो चाहिँ उहाँहरूले पुरा गरेको हुनुपर्छ, एउटै पनि छैन भने पाउँदैन। त्यसो गर्दा 76,000ले फर्म भरेको भए पनि 72,000 समथिङले मात्रै पाए। तर पछिबाट हल्ला कस्तो भयो भने भण्डारीले नेपालको मान्छे दार्जिलिङको मान्छे ल्याएर चाहिँ यहाँ हाल्यो भनेर पनि प्रोपोगेन्डा।
सरकार जानुको कारण पनि यो पनि एउटा मानिन् अहिले।
अब त्यसमा तपाईँलाई याद छ यहाँनिर कस्तो खालको खेल चल्छ, कस्तो खालको सेन्टिमेन्ट चल्छ हो, र भण्डारीले नेपालीहरू लिएर हाल्यो भन्ने एउटा चर्चा भयो। तर त्यसको मैले तपाईँलाई ब्याकग्राउन्ड बताएँ। म रात दिन मैले हरेक कुनै पनि मिटिङ मैले नागा गरिनँ होम मिनिस्ट्रीको, जहाँ मैले यो लेफ्ट आउटको उठाएको नहोस्। अनि यो फेरि एउटा मान्छेले होइन, कमिटी बसेर, कमिटीमा फेरि हाम्रो पार्टीको मात्रै होइन, अरू पार्टीको पनि मान्छेहरू राखेर गरेको हो, मेम्बरहरू।
यो एउटा ठुलो एचिभमेन्ट भण्डारी गभर्मेन्टको मान्नुहुन्छ तपाईँ यसलाई?
एचिभमेन्ट मान्छु निश्चय, किनभने हाम्रो मान्छे स्टेटलेस हुने थिए होइन, र गर्दाखेरि तिनीहरूलाई न्याय दिलाउनु चाहिँ हाम्रो काम थियो, धर्म पनि थियो।
तपाईँलाई आफूलाई खुसी लाग्छ आज आएर?
मलाई खुसी लाग्छ निश्चय निश्चय। अब त्यसपछि त्यो काम फत्ते भएपछि मात्रै मैले पछिबाट उस गरेको हो, के अरे भाषाको पनि अब यदा कदा गरिरहेकै हो। त्यति बेला पनि अब लेफ्ट आउट छोडेर त्यसपछि फेरि भाषाको पनि कुरा गरिन्थ्यो, तर घुँडै धसेर लागेको चाहिँ सेकेन्ड टर्ममा।
त्यो आफ्नो राज्यको प्रति थियो नि त।
हजुर, त्यो चाहिँ राज्यको प्रति थियो।
अब थर्ड टर्म सम्म चल्यो है भण्डारी सरको, र अब एचिभमेन्ट त मेन हामीले तपाईँले भनिहाल्नुभयो त्यो कुरा तपाईँको एचिभमेन्टमा हुनुहुन्छ। अरू कुरा जस्तै उहाँलाई एन्टी मर्जरको नेताको रूपमा हेरेकोले गर्दा बजेट कम्ती आएकोले गर्दा बेसी कुरा काम गर्नु सकिएन भन्नुभयो है।
बजेट कम्ती हो, सकिनँ।
र थर्ड टर्ममा उहाँ जानुभयो र एउटा यस्तो अब हामी त सानो थियौँ है, एकदमै डिक्टेटर बनिएको भएर चाहिँ उहाँ गएको, फर्स्ट टर्म सेकेन्ड टर्मसम्म त ठिकै थियो भन्ने कुराहरू हामी सुन्ने गर्थ्यौँ र अहिले पनि कतिवटा कुराहरू सुन्छौँ। कतिको डिक्टेटर बनिनु भएको थियो?
हेर्नु, मान्छेको स्वभाव हो। अब घरमा त डिक्टेटर थिएनन् हो कि, बाहिर जो कुन चाहिँ उसमा गर्दाखेरि व्यवहारमा कुनै गर्नुभएको थियो भने त्यो त जनताले त देखिबसेका हुन्छन् नि त होइन, ती कतिवटा कुराले। तर आखिरमा जो सरकार गयो त्यसको कथा मैले अस्ति हेर्दै गर्दाखेरि एकदमै मतलब इमान्दारीसित लाचुङका होइन, सोनाम लेप्चा, छितेन लेप्चा, उहाँले त्यो कुरो भन्दा मलाई एकदमै राम्रो लाग्यो, मतलब शान्ति लाग्यो क्या अहिलेसम्म।
छितेन लेप्चा।
तपाईँले त्यो बुझ्नुभयो? तपाईँलाई याद छ त्यो कुरो?
उहाँको सरकार किन गयो भन्दाखेरि
भन्दाखेरि र त्यो चाहिँ थियो कि तपाईँको यसमा हामीले एउटा कुरा कुनै एउटा पार्टीलाई मात्रै दोष दिन मिल्दैन। हामी जुन ठाउँमा छौँ, जहाँको जियो पोलिटिकल सिचुएसनको लागि केन्द्रले पनि धेरै काम गरिरहेको हुन्छ, केन्द्रमा हुने अपोजिसनले पनि गरेको हुन्छ, पार्टीले पावरमा हुनेले पनि गरिरहेको हुन्छ, बाहिरको प्रेसरहरू पनि हुन्छ है। र त्यसमा भण्डारी को हो सबैलाई याद छ, र उसलाई डिसलज गर्नु त बारम्बार कोसिस भएको हो नि त। 84मा पनि त उहाँको गभर्मेन्ट लडाएर के अरे बीबी गुरुङ साहबलाई ल्याएको हो होइन, त्यसपछि उहाँले सङ्ग्राम बनाएको। अब त्यो प्रयास त उहाँलाई डिसलज गर्ने त भइरहेको थियो। र अब 89 पछि यो 90को थर्ड टर्ममा चाहिँ उहाँलाई एउटा उस भयो कि प्रोपोगेन्डा उस भयो, डिक्टेटर भयो, के भयो। तर उहाँहरूले एउटा मान्छे भेट्यो जो चाहिँ सिक्किमको जमिन भएन, मैले आत्मा नै दिन्छु भन्ने खालको पनि क्यान्डिडेट केन्द्रले भेटायो होइन। अब त्यसमा कोही न कोही त कारण त निकाल्नु पर्यो। र त्यसमा हामी यसकारण चाहिँ राजनीतिज्ञ पोलिटिसियनहरू मात्रै होइन, जनता पनि सतर्क हुनु एकदमै जरुरी यसकारण म भन्छु। अब आफू एकदमै डाउन टु अर्थ हगि र ज्ञानी मान्छे अनि इकोनोमिक्सको होइन अर्थशास्त्रको धुरन्धर मान्छे, संसारले विश्वले मानिलिएको मान्छे, उहाँ हाम्रो वित्तको मन्त्री हुनुहुन्थ्यो डाक्टर मनमोहन सिंहजी हगि। 1994मा उहाँले बजेट प्लेस गर्नुभयो। अब बजेट यसरी उहाँहरूले पेस गरिसक्दाखेरि चाहिँ हामी हरेक एमपीको घर घरमा थाक थाक कागज आउँछ कि पढ्नुपर्छ आफूले कि त्यो बिलमा के छ कसो छ होइन, आफूले बोल्न सक्नेमा बोल्नु पनि पर्यो। त मैले त्यो वित्तको बिल पढ्दै जाँदाखेरि अब अहिले पनि मैले यो भन्दाखेरि धेरै मान्छे रिसाउँछन् होला, र अहिले मलाई राम्रोसँग थाहा छ यो देब्रेपट्टि होइन दाहिनेपट्टिको पेजमा अलिकति माथि नम्बर मलाई याद भएन, तर दाहिनेपट्टिको पेजमा हो, मलाई एकदम याद छ हो। त्यहाँनिर अलिक तल गएर सिक्किममा ट्राइबलहरूलाई चाहिँ इन्कम ट्याक्स माफ भनेर थियो। अब त्यति पढेपछि मैले सम्झेँ अरे यो के भयो, हो ट्राइबलहरूमा नि गरिबहरू छन्, तर बेसी न बेसी त अब गान्तोकतिर त हामी धनीहरू नै देख्थ्यौँ होइन, तर उहाँहरूलाई छुट दिएपछि पहिलादेखि शासित अपहेलित त जेनरल नेपालीहरू हो नि त, उहाँहरूलाई चाहिँ ट्याक्स लाउने अरूलाई चाहिँ छुट दिने भन्दाखेरि त अब मलाई एक किसिमको उस हुनु त खुल्दुल हुनु त कामै हो। अनि मैले चाहिँ यो यस्तो भयो भनेर गान्तोकमा फोन गरेँ होइन, हाम्रो अलिकति उसहरूलाई जागरुकहरूलाई, र त्यो भएपछि यहाँ पनि उहाँहरूले सब मिटिङहरू गरेर अब यस्तो त हुनु हुँदैन, हामीलाई त साह्रै अत्याचार भयो भनेर गरेपछि उहाँहरूले एउटा कमिटी पनि फर्म गर्नुभयो र यहाँनिर जुलुसहरू पनि भयो। र मैले फेरि त्यो बिलमाथि बोल्दा मैले भने तपाईँहरूले यदि यो काम गर्नुभयो भने सिक्किममा चाहिँ ब्लडसेड हुनु पनि बेर लाउँदैन। यो तपाईँहरूले अहिलेसम्म मिलेर बसेको भोटे लाप्चे नेपालीलाई डिभाइड गर्ने काम गर्नुहुँदैछ हो। लाउँछ भने सबलाई लाउनु, लाउँदैन भने कसैलाई नलाउनु। र किन चाहिँ यस्तो काम गरेको भनेर मैले त्यो चाहिँ विथड्र गर भनेर बोलेको छु नि त पार्लियामेन्टमा।
पार्लियामेन्टमा। त्यही मुद्दाले नै गभर्मेन्ट गएको।
अनि तर मैले मनमोहन सिंहलाई एकदमै धन्यवादी छु, किनभने उहाँलाई त्यसै विश्वले वित्तको दर्शन पहिलाउने मान्छे, जान्ने मान्छे भनेको होइन। उहाँले जब कुरा सुन्नुभयो त्यसपछि उहाँले बुझ्नुभयो के भएको हो। यदि उहाँ पनि एकदमै प्योर पोलिटिसियन हो भनेदेखि पोलिटिक्स खेल्नुलाई उहाँले त्यो मतलब हाम्रो कुरा मान्ने थिएन। तर जब मैले भने कि एक त 371F ले जो हामीलाई प्रोटेक्ट गरेको छ त्यो तिमीहरू आफै उल्लङ्घन गर्दैछ हगि। अर्को कुरो हाम्रो छोग्याल जो थियो उसले आफ्नो हैसियतले सिक्किममा सुधार ल्याउनु थाल्दै थिए र उहाँले पहिलाको राजाको पालोमा भोटे लाप्चे र नेपालीमा व्यवधान थियो। भोटे लाप्चेले कम्ती, नेपालीले बेसी ट्याक्स तिर्नु पर्थ्यो, तर हाम्रो आफ्नै रैती हो भनेर त्यो पनि बराबर गर्नुभएको थियो। उहाँले आफ्नो हिसाबले सुधार ल्याउनु हुँदै थियो। तर पनि यो समय आयो कि उहाँले पनि हात उठाएर सिक्किमलाई यहाँ भारतमा प्रजातन्त्रको लागि मर्ज गर्ने सही छाप गरिदिनु भयो। तर आज यति गरेर चाहिँ यो के इनाम दिनुभएको हामीलाई? तपाईँहरूले आफै दिएको सुरक्षाको 371F को पनि आफै तपाईँहरूले उल्लङ्घन गर्नुहुँदैछ भनेर जब भनिसकेपछि उहाँले कुरा बुझ्नुभयो र 10 तारिक मेको दिन उहाँले त्यो प्रावधान विथड्र गर्नुभयो। त्यो विथड्र गर्नु बित्तिकै यहाँ चाहिँ एकदमै ताण्डव नै मचिहाल्यो हो। गरेपछि यहाँ गभर्मेन्ट उस गरेर गिराएर सबै कतिजनालाई अब सक्थ्यो बटुलेर दिल्ली पुऱ्याएर भण्डारी सरकार गिराएर सञ्चमान सुब्बा साहबलाई मुख्यमन्त्री बनाएको हो। र कथा चाहिँ त्यो हो।
र एकदमै लामो है, हुन त अब यो इतिहासको कुरा गर्दैछौँ, एकदमै इतिहासकै पात्र भएकोले गर्दा यो लामो हाम्रो तन्किँदैछ र सरकार गएको कारण हामीले मुखबाटै सुन्यौँ है। र अब हामी दुईवटा गभर्मेन्टको छोटकरीमा चर्चा गर्नेछौँ। 25 वर्षको छ छनु त, तर पनि त्यो 25 वर्षको गभर्मेन्टमा कस्ता राम्रा सिक्किमका निम्ति राम्रा काम भएर कस्ता बिग्रिए त्यसमा हामी छोटो चर्चा गर्नेछौँ। र अहिले वर्तमान अहिले जुन गभर्मेन्ट छ सेकेन्ड टर्म चलिरहेको, यसको हामी छोटो चर्चा गर्नेछौँ। र गभर्मेन्ट गयो, त्यो परिस्थिति आयो, इन्कम ट्याक्स इस्यु भयो है। यो चामलिङ फर्मर चिफ मिनिस्टर चामलिङ पवन चामलिङको गभर्मेन्टमा के कस्तो काम चाहिँ एउटा भण्डारी सरकार ढालेर आएको गभर्मेन्टले कस्तो राम्रो गर्यो, किनभने कति समयसम्म धेरै लामो समयसँग भण्डारी सर आफै फेरि अपोजिसनमा बस्नुभयो, तपाईँहरू अपोजिसनमा हुनुहुन्थ्यो है, कस्तो प्रकारको कामहरू देख्नुभयो अलिक छोटकरीमा, एकदमै लामो भयो।
हेर्नुहोस्, यसमा म एउटै कुरो भन्न चाहन्छु कि हामीले प्रजातन्त्रको जय भन्नुपर्छ हगि। प्रजातन्त्र यसकारण सफलीभूत भएको छ विश्वमा नै यो तन्त्र होइन, जनताले जो आफ्नो सरकार चुन्छ बनाउँछ र त्यस मुताबिक काम गरिन्छ। र सिक्किममा पनि जनताले रुचाएर प्रजातन्त्र आयो र एउटा मान्छेले सधैँभरि नै चलाउनुपर्छ भन्ने पनि छैन। अब भण्डारीको सरकार गएपछि मिस्टर चामलिङको सरकार आयो, के आयो कसरी आयो त्यसको चिरफार गर्नेले गरिबस्ला, त्यो बेग्लै कुरा। तर हामीले एउटा कुरोमा सधैँ नै एउटा उस गर्नुपर्छ, गर्व गर्नुपर्छ, खुसी मनाउनुपर्छ कि एउटा त्यो जुन चाहिँ चेन्ज आयो सहज रूपले आयो, कहाँ कतै पनि कुनै प्रकारको नराम्रो भएन होइन। र यो प्रजातान्त्रिक पद्धतिको एउटा राम्रो मतलब उस पनि हो, पक्ष पनि हो।
पक्ष।
र अब आयो, उहाँले काम गर्दै लानुभयो। र त्यसमा मलाई एकदमै सबभन्दा मनपर्ने कुरो त्यसपछि चाहिँ के हो भनेदेखि 15 वर्ष भण्डारीले सरकार चलाउने मौका पायो र अरू राज्यमा जस्तो छिटो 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 सरकार गएको भए विकासको कामहरू त्यति हुने थिएन नि। जसरी भण्डारीले 249 स्कुलदेखि 1300 स्कुल बनाउन सके, नानीहरूलाई फ्री किताब अब सबै कुरो फ्री गरेर नानीहरूको शिक्षामा राम्रो अवसर दिने मौका पाए। त त्यो 15 वर्ष उहाँले जुन चाहिँ गर्यो एकदमै दिगो विकासको कामहरू भयो हो कि। त किनभने 15 वर्ष भनेको धेरै लामो समय हो नि। तर त्यसपछि चामलिङ साहब आएर उहाँले यो भण्डारीले गरेको म गर्दिनँ भनेर छोडिदिएनन् के, उहाँले फेरि त्यहाँदेखि अगाडि बढाएर लगे। त्यसपछि अब उहाँ चाहिँ अब सिक्किम मात्रै होइन, सिक्किमको आत्मा पनि दिने हुँदाखेरि उहाँलाई त्यो झन् दुई हातले लुटाएर फन्ड दिनु थाले। अब त्यसमा मैले अब एउटा अलिकति लाइटर भेनमा भनेको मात्रै हो। तर पहिला भण्डारी हुँदाखेरि चाहिँ के थियो, इकोनोमी हाम्रो भारतकै डावाडोल थियो, त्यस आफ्नो सुनधरी बाहिर लगेर गिर्वी राख्ने खालको है समस्या थियो। तर मनमोहन सिंहजी आएर जब उदारीकरण गर्नुभयो होइन, र त्यसपछि चाहिँ जो हाम्रो देशले वित्तको उदारीकरण भएपछि जो नमुनाको कामहरू गर्दै गए त्यसले पहिलाउँदै गए नि, त्यसमा पवन चामलिङ साहब भाग्यमानी हुनुभयो, उहाँले त्यो अवसर पाउनुभयो। तर त्यो अवसर पाउँदै जाँदा पनि उहाँले यो भण्डारीले गरेको म गर्दिनँ भनेन। तर त्यो मैले देख्दाखेरि चाहिँ जो लामो लामो समयसम्म राज गर्ने अवसर पाउनुभयो नि, त्यो चाहिँ सिक्किमको लागि एकदमै फाइदा, किनभने उहाँहरूले अनइन्टरप्टेड कुनै व्यवधान बिना डेभलपमेन्टको कामहरू गर्दै जानु पाउनुभयो नि।
फाइदा भयो।
त्यति बेलासम्म हाम्राहरू पनि पढेर आइसकेका थिए है। र पहिला चाहिँ भण्डारीको कालसम्म पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने पनि थियो। तर त्यहाँदेखि निर्धक्क भएर त्यसपछि आइएएस अफिसरहरू पनि आउन थाले, जो चाहिँ भारतमै ट्रेनिङ पाएर होइन अनुभवी भएर आइसकेका, उहाँहरूले भारतको जति पनि योजनाहरू आउँथ्यो त्यसलाई कसरी लाउने त्यो सबै गरेर उहाँहरूले त्यसलाई सिक्किममा लाउने मौका पाए। र यसमा सिक्किमको जनतालाई हामीले धन्यवाद दिनुपर्छ कि उहाँहरूले एकदमै सुझबुझसँग एउटा लामो अनइन्टरप्टेड लामो समयसम्म सरकार रहन दिँदा धेरै डेभलपमेन्ट कामहरू भएको हामी पाउँछौँ। त्यो चाहिँ मलाई लाग्छ।
मेजर एउटा एउटा काम जुन चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ एसडिएफ गभर्मेन्टमा, कुन चाहिँ तपाईँ देख्नुहुन्छ?
उहाँले डेभलपमेन्टको काममा अब त्यसो त जुन चाहिँ पहिलाबाट भएकै कामहरू उहाँले बढाउँदै ल्याए होइन, र त्यसलाई तपाईँको फन्ड पनि सफिसियन्ट आयो, त्यो एउटा राम्रो सुअवसर थियो। र अब विद्याको त स्कुलहरू धेरै खोलिसकिएकै थिए होइन, त्यसलाई अगाडि लाने मात्रै थियो। तर टुरिज्ममा जो बेसी खर्च लाग्ने उस पनि थियो, केन्द्रले पनि दियो, उहाँले पनि त्यति बेलासम्म मैले भने संसाधन खालि भौतिक मात्रै होइन, मानव संसाधन पनि धेरै हाम्रो तयारी भयो। त्यसो गर्दा उहाँले धेरै कामहरू गर्दै जाने मौका पाउनुभयो।
टुरिज्म। उहाँको के मिन्स एकदमै गलत लाग्यो 25 वर्षभित्रमा? अपोजिसनमा पनि हुनुहुन्थ्यो।
उहाँको मलाई एकदमै मतलब अब उस गर्नुपर्ने, निन्दा गर्नुपर्ने चाहिँ जातपातको राजनीति हुलिदिनु भयो।
उहाँको।
विकासको काम धेरै भयो हो कि, अब उहाँले अब जे जसरी होस् अब त्यसको कथा अर्कै छ होइन। सिक्किमलाई एउटा जैविक राज्यको उसमा गरेर मोदी साहबले पनि त्यसमा हात दिनुभयो, विश्वमा नै सिक्किमको नाम बनाउनु भयो होइन, त्यसको लागि उहाँलाई धन्यवादै छ होइन। र तर उहाँले जातपातको राजनीति जो हुलिदिनु भयो सिक्किममा, त्यो अहिले पनि धेरै त्यसले पिरोलिरहेको छ।
ओके, चर्चा गऱ्यो भने अझै लामो हुने रहेछ र अब हामी अन्तिममा आयौँ। अहिले वर्तमान सरकारको पनि हामीले चर्चा गर्नै पर्छ। उहाँहरूले सरकार चलाइरहनु भएको छ। 25 वर्षको सरकारलाई सरकार सकाएर त्यसलाई ढालेर उहाँहरू आउनु भएको छ र अहिले सेकेन्ड टर्म चल्दैछ। यो गभर्मेन्टमा कस्तो देखिरहनु भएको छ, कुन दिशातिर सिक्किम अघि बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई? राम्रो पक्ष, नराम्रो पक्ष?
डेभलपमेन्टको काम त अब हेर्नुहोस्, जो आए पनि केन्द्र सरकारले फन्ड दिने हो। अहिले पनि हाम्रो आफ्नो राज्यबाट कति आफ्नो संसाधन जुटाउन सक्दैछौँ त्यसमा म के अरे कमेन्ट गर्न सक्षम छुइनँ हो कि। र जिडिपी यति बढ्यो उति बढ्यो भन्ने पनि हामी कुरा सुन्छौँ हो कि, तर खासैमा कति चाहिँ हाम्रो मान्छेले आर्जन गरेका छन् त्यो पनि एउटा शोचनीय विषय छ। र उहाँलाई म देख्छु अति नै मतलबै जाँगरी मान्छे, जहिले पनि कुदिरहेकै, एक ठाउँ नबसेको नै देख्छु होइन। डेभलपमेन्टको काम होइन जति छ काम भइरहेकै देख्छु। र कति कुरोमा अब काम गर्ने मान्छेले नै गर्दाखेरि नै ऊबाट नै अब पोखिन्छ पनि ढल्छ पनि कति कुरो होइन। अब त्यस्तो यदि कतै भएको छ भने उहाँले सुधारेर लानुपर्छ। अब यसो हेर्छु युवाहरू बुढाबुढी मान्छे धरी मन हाम्रो खुसी छ भन्दै नाच्दै हिँडेको देख्छु, खुसी नै त होलान् होइन, यसै त नाच्दैनन् होलान्। तर एउटा कुरो हामीले जहिले पनि होस राख्नुपर्ने हुन्छ कि हामी को हौँ, हामी कहाँ छौँ। आज हाम्रो जो भौगोलिक अवस्थिति छ र हाम्रो विभिन्न जाति नेपाली भएर बसेको राज्य छ, नेपाली भाषाले हाम्रो मान्यता पाएर होइन आज अष्टम अनुसूचीमा हामीलाई भारतीयको जुन चाहिँ एउटा पहिचान अझ मजबुत बनाएर लगेको छ हगि, त्यो सबलाई अगाडि लाएर हामी यो राष्ट्रको खाँटी नागरिकहरू हौँ र हाम्रो हक अधिकारको सुरक्षा गर्नु उहाँको काम हो। सिक्किममा, सिक्किमदेखि बाहिर अरूले गरिरहेका छन्, गर्दैछन्, जा सकेका छैनन्, लड्दैछन् हगि, तर सिक्किममा पनि सबैभन्दा ठुलो कुरो चाहिँ शान्ति। र आजभोलि जो मतलब माहौल क्रिएट हुँदैछ त्यसमा म एउटै कुरो चाहिँ निवेदन, अहिले सामाजिक सञ्जालमा गएर बिहानै बोल्ने भन्ने कुरा गर्छन् मानिसहरू, त म मेरो उमेरले पनि दिँदैन त्यसलाई हो कि। र एउटै चाहिँ म निवर्तमान मुख्यमन्त्री पवन चामलिङ साहब र वर्तमान हाम्रो मुख्यमन्त्री अहिलेको प्रेमसिंह गोले साहब दुवैलाई एउटा चाहिँ निवेदन म तपाईँको पोडकास्टबाट पनि गर्न चाहन्छु कि तपाईँहरूले बानीमा संयम राख्नुपर्छ। तपाईँहरूले कोहीसँग बोल्दा भाषण गर्दा बानीमा संयम राख्नु भएन भने हिजोआज जो घटना भइरहेको छ यो दोहोरिरहनेछ, यस्तो हुनु हुँदैन। अब गएको इलेक्सनमा निवर्तमान मुख्यमन्त्रीले भनिदिनु भयो 3 लाख जन युवाको 6 लाख हात, अहिले घरभित्र पसेर ठिक पार्ने कुरा आउँछ। यस्ता भाषणहरूले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। र भाषणमा संयम, रुलिङ अपोजिसन भएर काम गर्नै पर्छ, प्रजातन्त्र हो, कोही बेला एउटा सत्तामा आउँछ, कोही बेला अर्को सत्तामा आउँछ, तर सभ्यता र संयम, नेता भनेर आफूलाई नेता भनेर जहाँ बस्नुहुन्छ भने जिम्मेवारीसित जे पनि बोल्नुहुन्छ संयमसित जनताको भविष्यलाई, जनताको सुरक्षालाई सोचमा राखेर मात्रै बोल्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु।
हुन्छ, एकदमै लामो भयो, हामीले धेरै चर्चा गऱ्यौँ, एकदमै लामो भइसकेको छ र हामी अन्त्यतिर अन्तिममा छोटकरीमा 50 वर्षले सिक्किमलाई सुखतिर लाँदैछ या के, अन्तिम कसरी कन्क्लुड गर्न चाहनुहुन्छ?
लामै भयो। हेर्नुहोस्, म त सुखैतिर भन्छु, किनभने यो जो 50 वर्ष हामी गर्वसँग भन्छौँ र आज हरेक सिक्किमीले पनि आफू भारतीय भनेर गर्व गर्छ। आज भारतीय भएकोमा नोक्सान पनि छैन होइन, एउटा आत्मिक शान्ति पनि छ। र हाम्रोहरूले जो युवाहरू छन् होइन, साहित्यकारहरू छन्, कलाकारहरू छन्, हरेकले जो काम योगदान गरेका छन् त्यसको पहिचान पनि भइराखेको छ। पद्म पुरस्कार जस्तो पुरस्कारहरू पाइराखेका छन् होइन। आज अन्तर्राष्ट्रिय स्तरमा पनि गएर प्रतिस्पर्धा गर्न हाम्रा नानीहरू सक्षम भइराखेका छन्। अनि साहित्यमा पनि अकादमी पुरस्कारहरू पाएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चाहिँ अहिले पहिचान पाइराखेको छ यो भारतीय र भारतीयहरूले पाउने इज्जत नै हो र जो भइरहेको छ त्यसको लागि एकदमै खुसी छु। र हाम्राहरूले अझै धेरै कोसिस गरेर धेरै माथि उठ्न सक्छन्। र जुन चाहिँ राम्रो बुहारीले चाहिँ कम्तीलाई पनि राम्रो जो गरेर चाहिँ घरलाई धेरै स्वर्ग बनाउँछ अरे नि, सुखी स्वर्ग बनाउँछ। र जति पनि यो काममा आइपुग्नुहुन्छ जिम्मेवार लिएर, उहाँहरूले सिक्किमलाई भारतको जुन चाहिँ राज्य छ, अहिले हामी भन्छौँ कि यो विश्वमा नै यति शान्तिपूर्वक कुनै अर्को राज्यमा गएर विलय भएर शान्तिपूर्वक गरेको अद्भुतपूर्व नमुना हो सिक्किम, र शान्तिपूर्ण हो।
सिक्किम।
यसलाई यस्तै राखौँ, अझै उन्नतिको पथमा बढाउँ हो कि, र त्यही नै मेरो कामना गर्छु।
हुन्छ, thank you so much ma'am.
हवस्।
आजको यो जुन पोडकास्ट हामी यही अन्त गर्न लागिरहेका छौँ। फेरि भेट्नेछौँ अर्को नयाँ एपिसोडमा। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।